आदरणीय दर्शकवृन्द नमस्कार। आजको एमटिभी को यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्दछु म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी एउटा फरक विषयवस्तु र फरक अतिथि लिएर उपस्थित भएछौँ। तर जुन अतिथि जुन विषयवस्तु भए पनि हाम्रो मिथिला बहसको लक्ष्य संघीयतालाई कसरी बलियो बनाउन सकिन्छ, कसरी तल्लो स्तरको जनतासम्म अनुभूति गराउन सकिन्छ, सिद्धान्त र संविधानमा संघीयता आए पनि व्यवहारमा नआएको अवस्था, यो राष्ट्रलाई संघीयतासँग जोड्नको लागि हरेक व्यक्तिले हरेक तह तबकामा उपस्थित व्यक्तित्वहरूले अनुभूति गर्न सकुन् संघीयता के हो, संघीयता कस्तो हुन्छ, राष्ट्रलाई कसरी यसले विकासमुखी बनाउन सक्छ। यही कुराको लागि बहस गर्नको लागि आज हामी यस्ता अतिथिलाई ल्याएका छौँ जो राजनीतिमा लामो समयदेखि उहाँ एउटा राम्रो कुशल ब्युरोक्रेसीभित्र भएर पनि चाहेको भए ठुलो पैसा आर्जन गर्ने सक्ने ठाउँ वन जस्तो विभागमा कर्मचारी भएर काम गरिरहेको अवस्थामा अकस्मात देशको अवस्था हेरेर उहाँ राजनीतिमा प्रवेश गरी त्यसपछि विभिन्न मुद्दामा उहाँलाई संगठन निर्माणको क्रममा एक्सपर्टको रूपमा हेर्ने गरिन्छ। कुनै पनि पार्टीको लागि संगठन निर्माण गर्न एकदमै सधैँ उत्सुक रहने र सफलतापूर्वक पार्टी गठन गर्नमा आफ्नो योगदान दिनुभएछ, चाहे त्यो फोरम नेपालकै किन नहोस्, चाहे त्यो राजपाका कुरा गरौँ या नेकपासँग आबद्धित कुरा गरौँ। आज हामी निम्ति आएका छौँ नेकपाका केन्द्रीय सदस्य रामकुमार शर्माजीलाई। रामकुमार शर्माजीलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ रामकुमार शर्माजी।
धन्यवाद।
शर्माजी, तपाईँको राजनीतिक इतिहासबाट हामी कुरा सुरु गरौँ। कस्तो रह्यो तपाईँको यो अनुभव? एउटा जागिरबाट राजनीतिमा आउनुभयो, राजनीतिमा परिवर्तन सधैँ गरिराख्नुभयो पार्टी, कहिले एउटा पार्टी कहिले अर्को पार्टी, अलिकति बताइदिनुहोस् हाम्रो।
मेरो जीवनमा उतार चढाव धेरै भए। यस कारणले मैले कतिपय पार्टी छोड्नु पर्यो, विद्रोह गर्नु पर्यो र कतिपय नयाँ पार्टी नै मैले जन्माएँ। म आफ्नै नेतृत्वमा, म आफै संस्थापक भएर पनि कतिपय पार्टी जन्माएँ। यस मानेमा तपाईँ जो भन्दै हुनुहुन्छ कि अलिकति विभिन्न पार्टी, अलि धेरै पार्टीमा म गएँ र त्यहाँ काम गरेँ, त्यो तपाईँको कुरा सही हो। म किन यस्तो गरेँ त्यो मूल प्रश्न त्यो हो। मान्छेले पार्टी परिवर्तन गर्छ या पार्टी बनाउँछ या विद्रोह गर्छ, दुई कारणले गर्छ। एउटा कारण हुन्छ कि ऊ अवसरको लागि पार्टी विद्रोह गर्छ, पार्टी छोड्छ र नयाँ पार्टी जोइन गर्छ। अर्को हुन्छ कि मान्छेले जीवनमा जे सपना देखेको छ, कस्तो समाज बनाउने, कस्तो देश बनाउने, जनताको अधिकारलाई कसरी व्यवस्थित गर्ने, मूल रूपमा टोटल रिभोल्युसन, समग्र क्रान्ति कसरी गर्ने, त एक प्रकारको हुन्छ कि क्रान्तिलाई केन्द्रमा राखेर ऊ पार्टीमा आउँछ, ऊ राजनीति गर्छ र जुन पार्टीमा बस्छ त्यो पार्टीले मानुस त्यो कुरा पुरा नगरेपछि ऊ पटक पटक विद्रोही बन्नुपर्छ या नयाँ पार्टीमा जानुपर्छ। मेरो जो पार्टी बदलाव रह्यो या जो म पार्टी छोड्ने काम गरेँ, पटक पटक छोड्ने काम गरेँ, त्यो मेरो दोस्रो कुरामा आउँछ। नेपालको राजनीतिमा धेरै यस्तो व्यक्ति पाउनुहुन्छ जसले पार्टी छोडेको छ, ऊ मान्य बन्नको लागि, ऊ मन्त्री बन्नको लागि या नेता बन्नको लागि पनि तपाईँ दर्जनौँ मान्छे यस्तो पाउनुहुन्छ कि अवसरको लागि पार्टी छोडेको। म नाम भन्नु परेन, त्यो राम्रो पर्दैन, तर म दावाको साथ भन्छु र यसमा मैले गौरव छ कि मैले पनि पार्टी पटक पटक छोडेँ र मैले पार्टी जन्माएँ र त्यो पनि छोडेँ। विभिन्न आन्दोलनमा सरिक भए, त्यसको नेतृत्वदायी ठाउँमा बसे, त्यहाँबाट छोडेँ। म देशको पहिलो व्यक्ति भएँ जो निर्वाचित सांसद भयो र म सांसद पद परित्याग गरिदिएँ। त्यसकारणले म के निवेदन गर्न चाहन्छु तपाईँ मार्फत कि मैले जो पार्टी निर्माण गरेँ र पार्टीबाट विद्रोह गरेँ, त्यो मूल कारण भनेको क्रान्तिको खोजमा मैले यी काम गरेँ।
यसो बुझ्न सकिन्छ, तपाईँ पहिले तत्कालीन माओवादीमा, त्यसपछि फोरममा संस्थापक नै भएर आउनुभयो, स्थापना गर्नुभयो। तपाईँहरू फोरमको स्थापनाको लक्ष्य नयाँ सिद्धान्त ल्याउनु थियो माओवादीबाट पृथकता।
मूल रूपमा मेरो राजनीतिको यात्रा 3 दशकको हो। म वन विज्ञान तथा संस्थान हेटौडामा पढ्थेँ 44-45 सालतिर। म त्यो बेला नेपाल विद्यार्थी फेडरेसनको त्यहाँको नेता थिएँ क्याम्पसमा।
यस मानेमा मेरो जन्म भन्नुहुन्छ भने त कम्युनिस्ट पार्टीबाट मेरो जन्म भएको, मेरो राजनीतिको यात्रा कम्युनिस्ट पार्टीबाट सुरु भयो। मेरो ग्रामीण वातावरण पनि सीतानन्दनजी मेरो दाई नातामा पर्ने हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो र उहाँ चाहिँ मास्टर डिग्री गर्नुभएको थियो आजभन्दा मानुस 50 वर्ष पहिला, र उहाँ राम्रो परिवारको हुनुहुन्थ्यो। अनि हाम्रो प्रेरणाको स्रोत पनि उहाँ हो। हामी सोच्थ्यौँ कि यत्रो पढेलेखाका मान्छे जुनसुकै पदमा जान सक्छ, क्रूर पञ्चायती व्यवस्थाको बेला फेरि धनी वर्गको मान्छे किन कम्युनिस्ट बन्नुभयो? केही न केही त कम्युनिस्ट बन्नुको पछाडि राम्रो उद्देश्य होला। जेल नेल जाने, दुःख गर्ने, अनि तपाईँको अवसरमा नजाने, अनि सङ्घर्ष गर्ने, अनि हाम्रो प्रेरणाको स्रोत उहाँ बन्नुभयो। हामीले के लाग्थ्यो कि कम्युनिस्ट भएपछि कम्युनिस्टले राष्ट्रियताको आन्दोलन गर्छ, कम्युनिस्ट भएपछि गरिब किसान मजदुर जो विभेदमा परेका मान्छे छन् त्यसको लागि कम्युनिस्ट लड्छ। हामीले लाग्थ्यो त्यो बाल मनोविज्ञानमा कि कम्युनिस्ट भएपछि ऊ भ्रष्टाचार गर्दैन, भ्रष्टाचारको विरुद्धमा ऊ लडाइँ लड्छ। भनेपछि यी जो बुझाइ थियो कि गरिब किसान मजदुरको लागि लड्ने, राष्ट्रियताको लागि लड्ने, भ्रष्टाचारको विरुद्धमा लड्ने र देशमा एउटा रेभोल्युसन गर्ने, एउटा क्रान्ति गर्ने, जहाँ तमाम जनताको समान हक अधिकार पाओस्, सबैले न्याय पाउन् र जीवनमा एउटा आर्थिक विकास र समृद्धि आओस्। त त्यो सोचाइले हामी राजनीतिमा आयौँ र त्यो बेलाको प्रेरणाको सीतानन्द दाइजी हुनुहुन्थ्यो, जो नाता मेरो दाइ पर्नुहुन्थ्यो र उहाँबाट नै प्रेरित भएर हाम्रो एक प्रकारले बालकाल अवस्थादेखि नै राजनीतिप्रति आकर्षित भयो। त्यो बखरी गाउँ भने कम्युनिस्टको गाउँले सुपरिचित गाउँ हो। त्यहाँ धेरै नेताहरू जन्मे, त्यहाँ मन्त्रीहरू भए, त्यहाँ सांसदहरू भए, त्यहाँ शहीद भए। त त्यो ठाउँबाट हामी आएका मध्येका पर्छौँ र मानुस कि 16-17 वर्षको उमेरदेखि औपचारिक राजनीतिमा आयौँ, विद्यार्थी राजनीतिमा। त्यो बेला 46 सालको आन्दोलनमा हामी सरिक भयौँ। यसरी पढ्दै गयौँ, राजनीतिमा पनि सरिक हुँदै गयौँ। तर बिचमा म एक समय, एक दशक मोटामोटी म आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले म नेपाल सरकारको लोकसेवामा लडेँ र वन विभागमा म नेपाल सरकारको कर्मचारी भएर काम गरेँ। तर मेरो त्यो सानो अवधि मैले मात्रै थोरै आफ्नो अलिकति थोरै राजनीतिको एउटा जीवनभर राजनीति गर्ने, जीवनभर समाज सेवामा लाग्ने, त्यसको लागि थोरै केही एउटा व्यवस्थापन गर्ने हो कि
आर्थिक पक्षलाई व्यवस्थापन गर्नुभयो त्यहाँबाट,
अत्यन्त आर्थिक अवस्था कमजोर भएको कारणले केही समय बसेँ। तर मेरो मनमा समाज सेवा थियो, मेरो मनमा राजनीति थियो, मेरो मनमा समाजमा एउटा क्रान्ति गर्नुपर्छ, एउटा परिवर्तन गर्नुपर्छ र एउटा सुन्दर समाज बनाउनुपर्छ, एउटा समाजवादी देश बनाउनुपर्छ भन्ने जो परिकल्पना थियो मैले बस्न दिएन जागिरमा। त्यो बस्दा पनि जहिले पनि अब त्यो वनभित्र तपाईँको भ्रष्टाचार हुने, अब त्यहाँ तपाईँको पारदर्शिता थिएन, सुशासन थिएन, त्यस कारणले तपाईँको भित्र जहिले पनि तपाईँको सङ्घर्ष भइराख्ने। अनि प्राय तपाईँको अब अफिसरहरूले तपाईँ त जागिर गरी खान सक्नुहुन्न, तपाईँ नेता बन्ने मान्छे बरु छोड्नुहोस्, त्यो दिगदार हुन्थ्यो। र एउटा परिस्थिति यस्तो हो कि म सम्पूर्ण प्रकारले क्रान्तिमा आफूलाई होमेँ, सम्पूर्ण प्रकारले राजनीतिमा होमेँ। त्यो मौका तब आयो जब माओवादी यो देशमा जन्मे। माओवादीको जन्म भएपछि वास्तवमा हो यहाँबाट यो देशमा टोटल रिभोल्युसन हुन्छ, यहाँबाट देशमा समाजवाद आउँछ, यहाँबाट यो देशमा जो तमाम प्रकारका विभेदहरू छ, एउटा भाषाको, एउटा संस्कृतिको, एउटा रेसको, एउटा नस्लको, जो तमाम प्रकारको, एउटा धर्मको, जो तमाम प्रकारको जो विभेद छ, एकात्मक सामन्ती राज्य व्यवस्थाले तमाम जनतामाथि जो विभेद गरेका छन् त्यसको विरुद्धमा विद्रोह गर्ने, त्यसको विरुद्धमा लडाइँ लड्ने हो यो पार्टी जन्म्यो है भनेर भित्रैबाट लागेपछि बस बस बस
आफूले खोजे जस्तोको भित्रबाट जुन मनले खोजेको थियो त्यो पार्टी पाउनुभयो त्यति बेला।
ठ्याक्कै त्यो पार्टी जन्मेपछि हाम्रो संलग्नता हुँदै गयो, त्यसमा काम गर्दै गए। सुरुमा बुद्धिजीवीको रूपमा काम गरे, हुँदा हुँदै 55-56तिर आउँदा त्यसमा अलि सक्रिय भएर लाग्न लागे। 58मा आइसकेपछि मैले राजीनामा गरेँ, किनकि त्यहाँ बसेर काम गर्ने परिस्थिति थिएन। अनि मैले नेपाल सरकारको थाई जागिर जो लोकसभा लडेर ल्याएको थिएँ, पाएको थिएँ, मैले राजीनामा गरेँ। मेरा बच्चाहरू साना थिए, श्रीमती पनि 8-10 वर्ष म्यारेज भएको थियो। यी तमाम कुरा छोडेर बालबच्चा, परिवार, जसमा पुरा परिवार आश्रित थियो, नेपाल सरकारको जागिर, यी तमाम कुराबाट विद्रोह गरेर एक प्रकारले मान्नुहोस् कि जीवनमा एक मात्र लक्ष्य बनाएको यो देशमा या त क्रान्ति हुन्छ या त शहीद हुन्छु, या त मुक्ति हुन्छ या त मृत्यु हुन्छ।
यो महान उद्देश्यको साथ तपाईँको माओवादी पार्टीमा मैले लागेँ र त्यहाँबाट राजनीतिक जीवनको सम्पूर्ण रूपमा पूर्णकालीन भएर राजनीतिक यात्रा सुरु गरेँ।
अनि त्यसपछि लगत्तै फेरि केही दिनमा विचार नमिलेर, सिद्धान्त नमिलेर या व्यवहार नमिलेर त्यहाँबाट फेरि फोरमको
5 वर्ष मैले भूमिगत जीवन माओवादीमा बिताएँ। मैले एरिया कमिटीबाट राजनीति गरेर 2 जिल्लाको नेतृत्वसम्म म आएँ र त्यसमा मैले राजनीति सिकेँ, मैले अध्ययन गरेँ, मैले बुझेँ। बुझ्दै जाँदाखेरि माओवादी पार्टी जसलाई हामीले टोटल रेभोल्युसन गर्ने पार्टी हो, जसको नेता प्रचण्ड, बाबुराम वैद्यजी जस्ता अब देशका क्रान्तिकारी लिडरहरू हुनुहुन्थ्यो, उहाँको प्रतिको अगाध विश्वास, त्यसपछि पार्टीको क्रान्तिकारी विचार, त्यसपछि अब मानुस कि देशभरमा एउटा जो तपाईँको साङ्गठनिक ताकत, फौजी ताकत, यी तमाम ताकतहरू जो हामीले के लाग्थ्यो कि अब माओवादी पार्टीबाट मिस्टेक हुँदैन, यसले गल्ती गर्दैन। त लड्दै जाँदा, काम गर्दै जाँदा, राजनीति गर्दै जाँदा भित्र हाम्रो भित्र तपाईँको बहस सुरु भयो। हाम्रो बहस के थियो, दुई तिनवटा कुरामा हाम्रो बहस थियो माओवादीभित्र कि हामीले यो जो पञ्चायती व्यवस्था थियो या कथित लोकतान्त्रिक जो तपाईँको संसदीय त्यसको विरुद्धमा हामीले यो माओवादी आन्दोलन गरेका थियौँ भनेपछि यसलाई बदल्नको लागि हामीले सेना बनाउने कुरा गरेका थियौँ, त्यसपछि त्यसै प्रकारको पार्टी बनाउने कुरा गरेका थियौँ, त्यसै प्रकारको नेतृत्व बनाउने कुरा गरेका थियौँ। हाम्रो प्रश्न के थियो माओवादीभित्र कि सेना त मधेसको पनि हुनुपर्छ, सेना त बन्दैछ जनमुक्ति सेना, तर मधेसीहरूको पनि सेना बटालियन स्तरको या कम्पनी स्तर, कम्पनी बटालियन त्यसपछि ब्रिगेड स्तरमा जानु पर्यो भने डिभिजन स्तरमा जानु पर्यो भन्ने हाम्रो एउटा माग थियो र त्यो समूहमा प्रवेश होस् र त्यस प्रकारको सैन्य संरचना तराई मधेसको होस् भन्ने हाम्रो भित्र माग थियो। त्यसको लागि सङ्घर्ष गर्थ्यो पार्टीभित्र। र हाम्रो तराई मधेसको समस्या के छ कि जतिसुकै गरिब मान्छे भए पनि ऊ भादल तरकारी नै खाने बानी परेको हाम्रो। अब पहाडतिर अलि सम्पन्न परिवार भए पनि खानपिनमा अलि अप्ठ्यारो हुने, अनि तपाईँको आन्दोलन चर्किँदै जाँदा पार्टीले राष्ट्रव्यापी प्रभाव बढ्दै जाँदा 59 58 59तिर यस प्रकारको आकर्षण बन्यो तराई मधेसमा कि आम मधेसी जनतालाई लाग्यो होइन अब त मुक्ति माओवादी पार्टीले दिन्छ दिन्छ, अब सेना बन्ने, अब बन्दुक उठाउने र यो प्रतिगामी प्रतिक्रियावादी यो सामन्तवादी व्यवस्थाको विरुद्धमा विद्रोह गर्ने, अब यसरी नै देशले एउटा देशमा एउटा बदलाव आउँछ, मधेसले पनि अधिकार पाउँछ। ठुलो आकर्षण भयो, हुलका हुल हजारौँ मान्छे तपाईँको प्रवेश गर्ने, सेना बन्ने तपाईँको एउटा लहर चल्यो। हामीलाई लाग्यो कि यो त ठुलो अवसर हो, तर त्यो हाम्रो लागि यो धेरै खुसीको कुरा थियो, तर कतिपयको लागि यो सबै मधेस अब सेनामा आउँछ, यो त ठुलै सेनाको त्यो अब तपाईँको संरचना बन्ने भयो हो बन्यो।
मधेसले पार्टी कब्जा गर्छ भन्ने त्रास एउटा पार्टीभित्र, नेतृत्व वर्गभित्र
अनि तपाईँको त्यसमा लिने कुरामा, त्यसलाई तपाईँको अब टिकाउने कुरामा हामी के लाग्यो कि त्यहाँ अलिकति कन्सपिरेसी हुन लाग्यो। अब मधेसको मान्छेले अब महाभारत पठाइदिने, पहाडमा पठाइदिने सेना बन्न, हामी भन्यो यो गलत हो, यसरी मधेसको मान्छे सेना बन्दैन, तपाईँ चुरे रेन्जमा व्यवस्था गर्नुहोस्, त्यहाँ भादल खान पाइन्छ अनि मधेसको सेना पनि बन्छ, त्यो पहाड डाँडै किन कटाउनु पर्यो, भाषा बुझेको छैन, खानपान मिल्दैन, पानी मिल्दैन, गएको एक हप्ता 10 दिनपछि त्यसको स्वास्थ्य खराब हुन्छ। यसमा हाम्रो बहस चल्यो। दोस्रो बहस हाम्रो थियो कि नेतृत्वको सवालमा पनि हामी समाजवादको कुरा गर्छौँ, हामी समावेशी लोकतन्त्रको कुरा गर्छौँ, हामी सङ्घीयताको कुरा गर्छौँ, भनेपछि नेतृत्वको विकास पनि क्रमशः गर्दै जाउँ, पार्टीको सबै तहमा तराई मधेसबाट पनि नेतृत्वले विकास गर्दै जाउँ हो।
समावेशिता ल्याउने कुरा गर्नुभयो दोस्रो।
दोस्रो कुरा हाम्रो यो थियो। र तेस्रो कुरा साङ्गठनिक जो संरचना त्यो बेला थियो त्यो उत्तरदेखि दक्षिण थियो, त युद्धको बेलामा त्यो सही त थियो, तर हामी के भन्थ्यौँ कि अलि मधेस पहाडको अलि चुरेसम्म चाहिँ रेन्ज बनाएर लगाउँ। यी सङ्गठनको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, नेतृत्वको क्षेत्रमा र सेनाको क्षेत्रमा हाम्रो बहस चल्यो, बहस लामै भयो। तर त्यो बेला समस्या के थियो कि ठुला नेता जसले नीति निर्माण गर्नुहुन्थ्यो उहाँसँग हाम्रो भेट हुन्थेन, केन्द्रीय सदस्य स्तरको भेट हुन्थ्यो, बढीमा अग्नि सापकोटाजी स्तरको नेताहरूसँग हाम्रो भेटघाट हुन्थ्यो बढीमा बढी। भनेपछि उहाँहरूले यसको समाधान दिन बहस त हुन्थ्यो, उहाँहरूले कुरा रियलाइज पनि गर्नुहुन्थ्यो, त बैठकबाट यसलाई हामी गर्छौँ, तपाईँहरूको कुरा जायज छ, सही छ भन्नु पनि हुन्थ्यो। तर परिस्थिति यस्तो थियो कि भेटघाट हुन 6 महिना लाग्ने, बैठक हुन वर्षौँ लाग्ने। अनि त्यस बेलामा हामीलाई के लाग्यो कि बहस गर्दा गर्दै पो मरिने भयो त, जिन्दगी त महत्त्वपूर्ण छ, हामी त क्रान्तिमा समाजलाई बदल्नको लागि, मर्नको लागि त आएको होइन। मर्नु भनेको त सबैको मर्ने हो, तर मर्नको लागि त आएको होइन नि त, देश बदल्नको लागि पो आएको। तर यो कुराकानी हेर्दा, सुन्दा, बहस हेर्दा यो अधिकार बिनी मरिन्छ क्या हो, या हामी त्यहाँ आइपुग्यो कहीँ जहाँ अधिकारकै लागि लड्नु पर्ने भयो। यहाँ त अधिकारको बहस हुनु भएन, यहाँ त रेडिमेड अधिकारको कुरा हुनु पर्यो र राज्यको विरुद्ध विद्रोह गर्ने हो, राज्यसँग पो लड्नु पार्टीभित्र तपाईँको हो।
राज्यसँग अधिकार माग्ने क्रममा पार्टीभित्रै अधिकार कुण्ठितताको कुरा आयो।
अनि त्यो भयो। अनि त्यसपछि केही साथीहरू शहीद भए, एक से एक होनहार साथीहरू शहीद भए। मेरै आफ्नै सालो पर्ने श्यामेन्द्र शहीद भए, जयकिशोर झाजी मास्टर डिग्री गरेको एकदम जल्दो बल्दो नेताहरू शहीद हुन लाग्नुभयो। अनि त्यसपछि हामीले होइन, जीवनको रक्षा गर्दै क्रान्तिमा लाग्ने हो र विषय स्पष्ट नहुँदासम्म अलिकति फरक भएर बस्नुपर्छ भनेर त्यहाँबाट 5 वर्ष बसेर विद्रोह गरियो। र त्यसपछि हामी उपेन्द्र यादवजी पनि त माओवादीसँग नजिक नै हुनुहुन्थ्यो, एक प्रकारले उहाँ पनि माओवादीमै हुनुहुन्थ्यो। अनि हामी एक प्रकारले उहाँको पनि यो विरोध भइरहेको थियो, त्यसपछि तपाईँको गोइजीको पनि विरोध भइरहेको थियो, सबैको यो विषयमा मातृकाजीको पनि विरोध थियो। मधेसको जति पनि नेताहरू थिए जो एउटा रेभोल्युसनको लागि माओवादी भएका थिए, जो आमूल परिवर्तनको लागि माओवादी भएका थिए, जसले तराई मधेस या भन्नुहोस् उत्पीडित जाति क्षेत्रवर्गका तमाम जनताहरू, त्यो कर्णालीको होस्, चाहे त्यो तपाईँको सुदूरपश्चिमका होस् या जहाँका होस् या तराई मधेसका होस्, यी तमाम जो उत्पीडित जनताहरू छ, राष्ट्रियताहरू छ, त्यसको मुक्तिको लागि लड्ने सचेत जो नेताहरू थिए त्यो सबैको सङ्घर्ष एक प्रकारले पार्टीभित्र भयो।
यसलाई यसरी कन्क्लुड गर्न सकिन्छ, जुन माओवादीले जुन सिद्धान्त दिएको थियो समावेशिताको, समानुपातिकताको, त्यो सिद्धान्तमा अडेका केही नेताहरू, चाहे मधेसका हुन्, थारूको लक्ष्मण थारू पनि त्यति बेला विद्रोह गरेका हुन्, यसरी तिनीहरूको एउटा समूहले त्यहाँबाट टुक्रेर विद्रोह गर्नुभयो।
हजुर, ठिक कुरा हो।
विद्रोह गरेपछि फोरम स्थापना गर्नुभयो, मधेस आन्दोलनको कुरा आयो, त्यहाँसम्म सर्वविदित छ, सबैलाई थाहा छ।
त्यहाँ बहस भयो, हो ठिक, त्यहाँ बहस भयो। बहस भएपछि एउटा समूह अब निराश भए, उसको विश्वास टुट्यो, विद्रोह गरेर गए र एउटा समूह त्यो भित्रै बस्यो।
अनि हामीसँग धेरै शर्माजी, आज हामीसँग धेरै विषयवस्तुहरू छ जसमा हामी छलफल गर्नेछौँ। यसलाई अलिकति कन्क्लुड गर्न खोजेको, त्यहाँ अधिकारको जुन सपना देखाइएको थियो त्यो माओवादीको ट्याक्टिस मात्रै थियो, टार्गेट थिएन। अधिकार दिउला भन्ने नारा दिएर बढी से बढी जनतालाई आन्दोलनमा लगाएको र त्यसपछि नदिएको अधिकार हुनाले तपाईँहरू छुट्टिनुभयो, अलग जानुभयो। फेरि एउटा क्रम कालखण्ड परिवर्तनसँगै
म ट्याक्टिस भन्दैन, मैले के भने कि त्यो बेलाको जो परिस्थिति थियो त्यसमा मूल नेतृत्वले यो विषय हल गर्नुपर्ने, त्यो बेलामा यस्तो सजिलो परिस्थिति थिएन। अनि जो मान्छे निराश भए, हामी जस्ता मान्छे जसको माया मर्यो, उसले विद्रोह गर्यो र हजारौँ साथीहरू, सैकडौँ नेताहरूलाई फेरि के मनमा लाग्यो, यसभन्दा अर्को क्रान्तिकारी पार्टी त छैन, त्यसकारण यहाँ असहमति त छ, विरोध त छ, तर यही भित्र बसेर लड्नुपर्छ र अन्तमा अधिकार लिनुपर्छ भने दुईटा धारा आयो। निराश भएको विद्रोह गरेर गए र एउटा ठुलो पङ्क्ति त्यसैभित्र बसे र त्यसरी लडाइँ लड्दै अगाडि बढे। त्यसकारण म अब टार्गेट बाट पुरै अलग गयो म भन्दैन, तर त्यो बेलाको परिस्थिति पार्टीले नबनाएकोले ठुलो पङ्क्ति एउटा विद्रोहबाट गयो, एउटा ठुलो पङ्क्ति यसभित्रै अगाडि बढ्यो।
अनि यो कुरा स्वीकार गर्न सकिन्छ कि त्यहाँनिर मधेसीहरूले, आदिवासी जनजातिले जति अधिकार खोजेका थिए, जुन नारा दिएको थियो तत्कालीन माओवादीले, त्यो नारा अनुसारको व्यवहार नदेखिएको कारणले केही न केही कुरामा विद्रोह आयो त्यहाँ।
यसमा एउटा कुरा त प्रश्न छ हजुर।
अनि यसलाई यसरी हामी जोडौँ, त्यहाँबाट विद्रोह गरेर आउनुभयो, त्यसपछि पार्टी बनाउनु भयो, त्यो पार्टीको नेतृत्वले पनि केही गलत निर्णयहरू गरे, त्यहाँ 22 बुँदे सहमतिपछि तपाईँ छुट्नुभयो।
त्यसपछि हामी फोरम स्थापना गऱ्यौँ। म महासचिव नै त्यसको भएँ। 62-63 को आन्दोलनको म संयोजक नै भएँ। उपेन्द्र यादवजी अध्यक्ष हुनुहुन्थ्यो, तर संयोजक आन्दोलनको म थिएँ, किनकि पुरै मधेसमा सङ्गठन मेरो नेतृत्वमा र उपेन्द्रजीको अनुगमन भन्नुहोस् या सहयोगमा, तर म त महासचिव भएर तपाईँको पुरै काम त्यो सब लास्ट समयमा गरेँ। अनि ठुलो आन्दोलन भयो, फोरमको नेतृत्वमा ठुलो आन्दोलन भयो। अब त्यो आन्दोलनबाट वास्तव भन्नुहुन्छ भने त्यो बेला सरकार झुकेको हो, सरकारसँग हाम्रा तमाम विषयहरू लेखाउन सकिन्थ्यो। अब त्यो आन्दोलन फेरि सम्झौतामा टुङ्ग्यो। उपेन्द्रजी हडबडाउनु भयो, हो हडबडाउनु भयो, सम्झौतावादी सम्बन्धी थियो।
22 बुँदे सहमति एउटा सम्झौतावादी सहमति थियो।
हामी उहाँले धेरै आग्रह गऱ्यौँ, तपाईँ नआत्तिनुहोस्, नहडबडाउनुहोस्, विद्रोह सधैँ हुँदैन र विद्रोह भइसकेपछि सरकार झुकेको अवस्था छ, यसलाई हामी निर्णायक बनाऊ, पटक पटक तपाईँको आन्दोलनमा जाने, पटक पटक शहीद बनाउने, यो शहीदको खेती गर्ने दिशामा नजाउँ। अहिले फलाम तातेको छ, अहिले हामी झुकाउन सक्छौँ है। तर उहाँमा एउटा के देखियो, उहाँलाई के लाग्यो कि यत्रो ठुलो आन्दोलन भइ त सक्यो, राज्यले मलाई रिकग्नाइज गर्दैछ, एउटा सम्झौता गरेर चट्ट अब राजनीतिलाई कमर्सियलाइज गर्ने कि यसलाई पुँजीकृत गर्ने कि अब एउटा व्यावसायिक पोलिटिक्समा जाने कि, उहाँमा यो मैले नजिकबाट पाएँ, म होइन धेरै नेताले यो नजिकबाट पायो। र त्यो बेलाको सचिवालयको बहुमत सदस्य हामी विद्रोह गरेर मानुस त्यो बेलाको तमलोपा त्यसपछि हामी बनायौँ र फेरि आन्दोलन भयो, त्यसमा उहाँ पनि आउनुभयो, संयुक्त मधेसी मोर्चाको भयो नि त आन्दोलन। भनेपछि हाम्रो विद्रोह त सही थियो नि, किनकि त्यसपछि 8 बुँदे सम्झौता भयो, राजेन्द्र महतोजी, उपेन्द्र यादवजी, महन्तजी मिलेर फेरि एउटा संयुक्त मधेसी मोर्चा बन्यो र 8 बुँदे सम्झौता भयो। यसले के प्रमाणित गर्छ कि त्यो बेला उपेन्द्रजी आँट गरेको भए, अरेको भए त्यही फोरमकै आन्दोलनले तपाईँको सरकार सबै कुरा मान्थ्यो र तपाईँको आन्दोलन एक ठाउँमा जान्थ्यो र मधेसी जनताको तपाईँको गौरवशाली इतिहास एक प्रकारले अगाडि बढ्थ्यो। उहाँ सम्झौतामा जानुभयो, त्यसपछि तपाईँको अर्को फेरि आन्दोलन गर्नु पर्यो र फेरि शहीद भए र फेरि 8 बुँदे सम्झौता भयो। त यसरी गरेर हामी राजनीतिमा अगाडि बढ्यौँ र यो तमलोपा स्थापना गरेको नै हामीले हो, जो फोरमबाट विद्रोह गऱ्यौँ। विभिन्न पार्टीमा रहेका तराई मधेसका नेताहरू जसलाई यो लाग्यो कि वास्तवमा आन्दोलन अधुरो छ, फेरि मधेसका जनता फेरि पछाडि परे, कुनै न कुनै दिन फेरि एउटा ठुलो दुर्घटनामा देश जान्छ, बरु यसैलाई कन्टिन्यू गरौँ, बरु एउटा पार्टी निर्माण गरौँ र त्यो पार्टीले सबैलाई बृहत एक मोर्चा बनाएर एक निर्णायक आन्दोलन गर्नुपर्छ भन्ने कुरा भयो र हामीले तमलोपा निर्माण गऱ्यौँ। तपाईँलाई म स्मरण गराउँ, मोहन ठाकुरजी काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँले काङ्ग्रेसको पीडा बुझ्नु भएको थियो। त्यसपछि तपाईँको सर्वेना शुक्लाजीहरू राप्रपाबाट आउनुभएको थियो, उहाँले त्यो पीडा बुझ्नु भएको थियो। हृदय त्रिपाठीजीहरू सद्भावना पार्टीको पीडा बुझेर आउनुभएको थियो। महेन्द्र राय यादवहरू एउटा कम्युनिस्टबाट विद्रोह गरेर एउटा पीडा बुझेर आउनुभएको थियो। म जितेन्द्र सोनलजी, शेखचान्द ताराजीहरू एउटा आन्दोलनको पीडा। यसरी विभिन्न पार्टीमा रहेका विद्रोही नेतृत्वहरू जो तराई मधेसलाई अधिकार सम्पन्न बनाउनुपर्छ, बलिदानलाई खेर जान दिनु हुँदैन र राज्यलाई झुकाउन सकिन्छ, किनकि हाम्रो मुद्दामा दम छ, हाम्रो मुद्दा सत्य छ, हाम्रो मुद्दा समानताको, न्यायको, अधिकारको मुद्दा हो, पहिचानको मुद्दा हो, त्यसकारण यसमा चाहिँ दम छ। नेतृत्व अलि सबल र म्याच्योर्ड नेतृत्व नभएकोले या अवसरवादी नेतृत्व भएकोले यो बिसाएको हो भनेर हामी फेरि एक ठाउँमा आयौँ, पार्टी स्थापना गऱ्यौँ र त्यसपछि संयुक्त मधेसी मोर्चा बन्यो र हामी आन्दोलन गरेर 8 बुँदे सम्झौता भयो र त्यहाँबाट देश एउटा कोर्समा जाने अवस्था बन्यो।
त्यसपछिको निर्वाचनमा यहाँ निर्वाचित हुनुभयो र संविधान सभा सदस्य पनि बन्नुभयो र विविध कारणवश यहाँले त्यहाँको नेतृत्वलाई स्वीकार नगरेर होस् या कुनै व्यक्तिगत कारण हुन सक्छ, त्यहाँबाट विद्रोह गरेर फेरि तपाईँ अलग धारमा भनेको पुनः माओवादीतिर कोही यात्रा सुरु गर्नुभयो।
अब हामी हो
यहाँनिर जोड्न चाहन्छु म, राम कुमार शर्मा सङ्गठन बनाउनको एक्सपर्ट, चाहे त्यो माओवादीका लागि होस्, चाहे त्यो फोरमको लागि होस्, तत्कालीन फोरम, चाहे त्यो राष्ट्रिय जनता पार्टी अहिलेको भनिने तत्कालिक तमलोपा, यो कुनै पार्टी भए पनि सङ्गठन बनाउने काममा सबभन्दा अगाडि राम कुमार शर्मा हुने। तर नेतृत्व लिने बेलामा अधिकारको कुरा गर्दा जब राम कुमार शर्माले अधिकार पाउने लिने बेला आउँछ, पाउने बेला आउँछ, अनि उसलाई पछाडि पारिन्छ। कारण के होला? यहाँलाई के लाग्छ?
हो, तपाईँले मूल कुरो समात्नुभयो। म गर्वको साथ भन्छु, म पहिलो सांसद निर्वाचित भएँ जसले राजीनामा गर्यो सांसद पदबाट। त मैले बनाएको फोरम, म महासचिवको हैसियतमा थिएँ, त्यत्रो आन्दोलन भयो, मैले छोडिदिएँ। तमलोपा गठन गरेँ, त्यहाँको म लिडर थिएँ, सांसद थिएँ। राजनीतिमा अहिले सांसद र मन्त्री बन्नकै लागि त मान्छे राजनीति गरेको जस्तो देखिन्छ भने म नेता पनि थिएँ, सांसद पनि थिएँ र मेरो मन्त्री बन्ने बाटो खुलेकै थियो। महन्तजी मसँग कुरा हुँदा जब मैले भने म पार्टीमा बस्दैन, तपाईँ बुढाहरूबाट त हामीले ठुलो आशा गरेका थिए कि तपाईँहरू गान्धी मण्डेला बन्नुहोला, तपाईँहरूमा स्वार्थ अब मर्यो, तपाईँहरू अब जीवनमा पाउने सबै कुरा पाएर आउनु भएको छ अर्को ठाउँबाट, अब बाँकी जिन्दगी तराई मधेसको लागि देशको लागि दिनुहुन्छ सोचेर आए। तर तपाईँहरूको क्रियाकलाप र काम हेर्दा लाग्छ तपाईँहरूको ठुलो अब त स्वार्थ बाँकी नै रहेछ, त्यहाँ पुरा नभएर मात्रै यहाँ आउनु भएको रहेछ। त्यसकारण उहाँहरू के गर्नुभयो कि पार्टी जो बनाउनु पर्ने जुन प्रकार क्रान्तिकारी पार्टी, हाम्रो त्यहाँ फरक भएको। पहिलो संविधान सभामा मोटामोटी दुई प्रदेशमा तपाईँको मधेसलाई दिने सहमति भएको थियो, तपाईँ पत्ता लगाउनुहोस्, त्यो पास भएको छ।
त्यसलाई भाँड्ने भनेको मधेसी पार्टीले हो। दुई अहिले जो तपाईँको टुक्रा टुक्रा भयो र अहिले दुई प्रदेशकै लागि त आन्दोलन भइरहेछ, त्यो बेला दुई प्रदेश दिनेमा सहमत भएको हो। रामचन्द्र झाजी त्यसै कारण एमालेबाट विद्रोह गरेर आउनुभयो र एमालेको एउटा विद्रोही टिम र हामी माओवादीको टिम मिलेर बहुमत पुर्याएर दुई प्रदेशमा फाइनल भएको हो। अनि उहाँहरू संविधान जलाउन जानुभयो, अब नमान्ने भन्नुभयो र त्यसपछि तपाईँको आन्दोलन गरेर त्यो पाएको दुई प्रदेशलाई तपाईँको गुमाएर अहिले त्यही दुई प्रदेशको लागि लडिरहनु भएको छ। त हाम्रो एउटा हामी के देख्यौँ, एक हाम्रो फरक कहाँ भयो र मधेसी पार्टी छोडेर फेरि किन हामी माओवादीतर्फ आउनु पर्यो? या मान्नुहोस् मेरो ओहोर दोहोर मधेसी पार्टी र माओवादी कम्युनिस्टभित्र आनजान भयो, किनकि हामीलाई के लाग्थ्यो कि यो देशको सबभन्दा क्रान्तिकारी पार्टी भनेको या त माओवादी हो या त मधेसी पार्टी, जसको एजेन्डा जे थियो, जसमा हामी काम गर्दै थियौँ, त्यो दुईटा हो। त्यसकारण आनजान दुई ठाउँमा भयो। त म मधेसी पार्टीबाट मेरो मोहभङ्ग किन भयो? त एउटा कुरा के थियो कि हाम्रो ठुलो बहस थियो मधेसी पार्टीभित्र कि मधेसमा क्रान्तिकारी पार्टी बनाऊ। त त्यो कसरी बन्छ भन्दाखेरि विचार राजनीतिको क्षेत्रमा क्रान्तिकारी एजेन्डा हामी पक्रौँ, त्यसपछि सङ्गठनको क्षेत्रमा हामी त्यसै प्रकारले जाउँ, सरकारबारे हामी त्यस्तै प्रकारले नीति बनाउँ। तर उहाँहरूमा के देखियो, मधेसको विषयलाई व्यापारीकरण गर्ने, यसलाई क्रान्तिकारी धारमा क्रान्तिकारी पार्टी नबनाउने, क्रान्तिकारी धारामा नलाने, कुरा मधेसको गर्ने, तर पार्टी चाहिँ कास्ट बेस बनाउने, माने ब्राह्मणको पार्टी, यादवको पार्टी, वैश्यको पार्टी, थारूको party, backward party, forward party हो।
Madhesi party जातीय पार्टीको रूपमा हो भन्नुहुन्छ,
त्यसकारण मेरो सबभन्दा ठुलो फ्रस्ट्रेसन भन्नुहोस् या सबभन्दा ठुलो अनुभव मैले लिएँ कि यिनीहरू जसको लागि काम गर्न खोजिरहेको यो पार्टी त्यस्तो बनाइरहेको छैन, नाम मधेसी भन्छ, एउटा नेसनालिटीको कुरा भयो नि त, त यो पार्टी त कास्टको बनाउँदैछ। कमसेकम एमाले त्यो बेला जतिसुकै आरोप लगाउनुहोस्, पहाडको पार्टी भन्थ्यो, पहाडी पार्टी भन्थ्यो, त्यो एउटा नेसनालिटी त पार्टी त बनाउन सफल भयो नि त। तर मधेसी पार्टी भन्नुहुन्छ, मधेसी पार्टी बनाउनुहुन्न, तपाईँ कास्ट बेसमा जानुहुन्छ। त यस प्रकारले तपाईँ मधेसलाई स्ट्रङ गर्न सक्नुहुन्न, यस प्रकारले मधेसलाई एकताबद्ध गर्न सक्नुहुन्न, यस प्रकारको सङ्गठन क्रान्तिकारी सङ्गठन हुन सक्दैन। एउटा हाम्रो कुरा त्यो थियो। दोस्रो कुरा के थियो कि यदि तपाईँ मधेसको क्रान्तिको लागि यो पार्टी बनाएको हो भने एउटा महागठबन्धन गरौँ, त्यसमा मधेसी पार्टीहरू स्वाभाविक आउने भयो र मधेसका लागि लड्न चाहने त काङ्ग्रेसमा होस्, ऊ एमालेमा होस्, ऊ माओवादीमा होस्, त्यो बेला यी सबैले त्यो महागठबन्धनमा ल्याउनुहोस्, लड्न सबले छुट दिनुहोस् न। रे भाइ, सत्ता पाउला, अवसर पाउला, त्यो अंशबन्डा गर्न तकलिफ मान्नु होला, मर्नको लागि पनि छुट नदिने अनि तपाईँ क्रान्तिकारी पार्टी भन्ने। अनि मैले नजिकबाट देखेको यी Madhesi party final revolution, total revolution कहिले गर्न चाहेन। यो जहिले पनि अलमलमा जाने अनि गर्ने, केही मान्छेलाई शहीद बनाउने अनि फेरि भोट पोलिटिक्समा लाने भन्दा यो शहीदको खेती गरिराख्ने।
आन्दोलन गरे जस्तो गर्ने, आफ्नो ठाउँ रिजर्भ पार्ने।
म इमान्दारी साथ भन्छु, यो सार्वजनिक मिडियाबाट भन्छु, मैले नजिकबाट देखेको र विद्रोह गर्ने प्रमुख कारण म शहीदको खेती गर्दिनँ र म त्यसबाट आफूले अलग गरेँ।
शर्माजी, अब यो कुरालाई अलि हामी फरक विषयवस्तु
तेस्रो कारण म निवेदन गरेँ, कि यिनीहरू स्वचालित भएन, यिनीहरू परिचालित भए, यिनीहरू परिचालित भएन।
अलि हामी फरक विषयवस्तुतिर अलि जाउँ।
हजुर
अहिले नेपालमा कम्युनिस्टको दुई तिहाईको सरकार चल्दैछ। देशमा जति पनि कानुनहरू निर्माण भइरहेछ, विधेयकहरू जुन ल्याउँदैछ, त्यो कम्युनिस्ट मुखी भइरहेछ। यो राष्ट्र कम्युनिस्टीकरण भयो भन्न सकिन्छ यति बेला?
होइन, हेर्नुहोस्, हामीले जो संविधान बनायो, अब यो संविधानमा लोकतन्त्रलाई र लोकतान्त्रिक प्रक्रियाबाट समाजवादमा जाने जो बाटो छ त्यो बाटोलाई र यो रिभोल्युसनबाट प्राप्त गरेको मेजर चार कुरा, सङ्घीयता, गणतन्त्र, समावेशी लोकतन्त्र र धर्मनिरपेक्षता, यी चारवटा पिलर हो यो संविधानको। यो चारवटा पिलरलाई सुरक्षित राख्दै, राष्ट्रिय एकतालाई सुरक्षित राख्दै, जनताको न्याय गर्ने सार्वभौम अधिकारलाई सुरक्षित राख्दै पूर्ण लोकतान्त्रिक विधिबाट हामी समाजवादको बाटोमा जाने हो। अब यहाँ भन्छ विरोधीले, विपक्षीले के भन्छ कि नेकपाले मानुस कम्युनिस्टीकरण गर्न लाग्यो। म तपाईँले निवेदन गर्छु कि उहाँले 1 2 3 4 कुरा भन्नु पर्यो कि फलानो ऐन फलानो कानुन संविधानको विरोधमा छ, संविधानको मर्म र भावनाको विपरीतमा गयो। कम्युनिस्टीकरण भनेको त तपाईँ लोकतान्त्रिक प्रक्रियामा आएर तपाईँको प्रत्येक 5 वर्षमा तपाईँ जनताको बीचमा गएर तपाईँ जनताबाट अनुमोदित भएर अनि तपाईँ लोकतान्त्रिक प्रणालीको भित्रबाट सरकार बनाएर अनि लोकतन्त्रका तमाम जो संरचनाहरू छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, मानव अधिकारका सारा चिजहरूलाई तपाईँ ऊ आफ्नो अधिकारमा बसेर तपाईँको काम गर्न छुट दिएर, तपाईँको मिडियालाई संसारको सबभन्दा बढी स्वतन्त्रता दिएर अनि कम्युनिस्टीकरण हुन्छ र यो के हो? यो आतंक हो। यो विपक्षीहरूले विपक्षको भूमिका गर्न नसक्ने, आफ्नो पार्टी समेतलाई एकताबद्ध बनाउन नसक्ने त्यस्ता पार्टीहरूले तपाईँको अनर्गल प्रचार, बेबुनियाद प्रचार, वाहियात प्रचार जसलाई जनताले मान्दैन।
यो मुद्दा मात्रै बनाएको भन्नुहुन्छ।
त्यसकारण कम्युनिस्टीकरण होइन, संविधानमा हामी समाजवादतिर जाने कुरा गरेका छौँ। बरु हामी त के भनिरहेछौँ, हामी पार्टीका मान्छेहरू, हामीले संविधानमा जे कुरा व्यवस्था गर्यौँ, हामीले घोषणापत्र मार्फत जे कुराको व्यवस्था गर्यौँ, अलिक ढिलो भयो है, अब जनता आत्तिन लागे, अलिक फास्ट ट्र्याकमा जाउँ भन्दाखेरि हामीले काम गर्नमा ढिलो भइरहेछ। अब हाम्रो समय बढी कहाँ खायो हामी?
यहाँ अलिकति म उदाहरणसँग जोडेँ, यो यसैमा थप्न लागेको, यहीको कुरामा थप्दैछौँ।
म तपाईँलाई निवेदन गरौँ, त्यसमा जाउँला। हजुर
कम्युनिस्टीकरण भएको केही उदाहरणहरूको रूपमा मन्त्रीमण्डल परिवर्तन गर्ने बेला सरकारको क्याबिनेटको पुरै क्याबिनेटलाई नसोधिकन स्टक होल्डर जुन पार्टी छ त्यसमा दुई तिहाई पुगाउनमा सरकारमा सहभागी राख्नुभएछ, नसोधिकन इच्छा अनुसार मन्त्रीमण्डल परिवर्तन भइरहेछ।
हजुर,
यो कम्युनिस्टको उदाहरण हो कि होइन?
यदि यो कुरा सत्य हो जो तपाईँ भनिरहनु भएको छ, उपेन्द्रजी तुरुन्त राजीनामा दिएर हिँड्नु पर्यो नि त। उहाँ त संविधानमा संशोधन गर्नको लागि, अधिकारको लागि उहाँ सरकारमा सहभागी हुनुभएछ। त अधिकारको लागि सहभागी हुने पार्टी र नेताले यदि उहाँलाई अपमान हुन्छ, उहाँसँग सोधिँदैन, बिना कुराकानी छलफल उहाँको मन्त्रालय हेरफेर हुन्छ, त मलाई लाग्छ त्यस्तो भएको नहोला, त्यस्तो भएको छैन होला।
त्यो उहाँले त्यो कुरा मिडियामा समेत दिनुभएछ कि नसोधिकन छलफल गरेर हाम्रो राज्यमन्त्री हटाइएछ, त्यसको बारेमा हामी कुरा गर्छौँ।
भनेपछि जुन पार्टी र जुन नेताको अस्तित्व भन्नुहोस् कि यस्तो अवस्थामा छ जससँग दुई कुरा नगरेर अब नयाँ सरकारको फर्मेसन भएको छ, उहाँको मन्त्रालय चेन्ज भएको छ, त उहाँ के संविधानमा संशोधन गराउन सक्नुहुन्छ?
उहाँहरू गठन गर्नुभएछ एउटा समिति 4 सदस्यीय।
त्यो त धेरै ठुलो कुरा हो। त्यसकारण मलाई त्यस्तो लाग्दैन। उहाँले अब लाज पचाएर भन्नुहोस्, बुद्धि पचाएर भन्नुहोस्, छल्नको लागि भन्नुहोस्, होसियारी भन्नुहोस्, या यसलाई अब जेसुकै भन्नुहोस्, सरकारबाट उहाँ हट्नुहुन्न। सरकारमा बसेर उहाँलाई सजिलै छ। म तपाईँलाई निवेदन गरौँ, यो कुरा हाम्रो पार्टीभित्र अब बहसमा हामी ल्याउन खोजिरहेछौँ। संसारमा यस्तो कुन सरकार होला जहाँ केन्द्रमा तपाईँ एउटा सरकारसँग बस्नु भएको छ, तल तपाईँको प्रदेशमा अर्को सरकार छ? यो छुट यो नेपाल कम्युनिस्ट पार्टी नै हो जसको दिल फराकिलो छ, हृदय फराकिलो छ कि सबैलाई समेटेर जाउँ, सबैले सम्मान दिएर जाउँ। नभए तपाईँको कहीँ पनि केन्द्रमा एउटासँग समीकरण हुने, एउटासँग मोर्चाबन्दी हुने, एउटासँग दोस्ती हुने, अनि प्रदेशमा जो सरकारबाट तपाईँको के भन्छ समर्थन फिर्ता लिएको छ, जो सरकारको विपक्षमा छ, त्यसै गरी सरकारमा बस्ने नैतिकताले दिन्छ
यो शर्माजी, यो सरकारलाई कम्युनिस्ट सरकार कि कम्युनिस्ट सरकार के भन्नुहुन्छ?
होइन। यो बिल्कुल नेपालमा अहिले जति पनि पार्टीहरू छ र जति पनि सरकार भए त्यो सबै पार्टी र सरकारको तुलनामा यो क्रान्तिकारी सरकार हो।
कहीँ कहीँ सुनिन्छ यो दुइटै।
तर यो सरकारसँग केही कमजोरीहरू म भन्छु छ, किनकि काम गर्ने जनताको जो तीव्र आकांक्षा छ विकासको, रोजगारीको, सुशासनको, एउटा समृद्धितिरको यात्राको जो तीव्र आकांक्षा छ हो, त्यो स्पिड जसरी लिनु पर्थ्यो त्यो चाहिँ नलिएको हो। किन लिएन? त्यसको मूल कारण के रहेछ कि तपाईँको अब धेरै समय कानुन बनाउन लाग्यो। तपाईँ एकात्मक व्यवस्थाबाट सङ्घीयतामा जानुभयो, जाने त निर्णय गर्नुभयो, कानुन त के बनाउनु भएको छैन। धेरै समय 2-2.5 वर्ष कानुनै बनाउनमा लाग्यो, धेरै कानुन बनाउनु पर्ने भयो। त्यो एउटा आफ्नै प्रोसेस हुँदो रहेछ एक। त्यसकारण अलि जनताको चाहना अनुसार जो विकास र परिवर्तनको आकांक्षा छ त्यो रुकेको एउटा त्यो कारण हो। दोस्रो, सङ्घीयता त घोषणा गर्नुभयो, तपाईँको के मन्त्री बस्ने ठाउँ थियो, तपाईँको सांसद बस्ने ठाउँ थियो, तपाईँको मन्त्रालय केही पनि थिएन। यो दुई वर्षभित्र सङ्घीयताकी तमाम स्ट्रक्चरहरू खडा भएको छ। तपाईँको संसद भवन बनेको छ, तपाईँको मन्त्रालय बनेको छ, तपाईँको मन्त्री निवास बनेको छ, तपाईँको सारा कार्यालय बनेको छ। अहिले 700-750 तपाईँको स्थानीय निकाय तपाईँको व्यवस्थित भएको छ। 3 तहको सरकार हो मान्नु, 753 तपाईँको स्थानीय तहको सरकार बनेको छ, त्यसको सारा व्यवस्था, त्यसको बजेट तपाईँको गएको छ, त्यसको कार्यालय बनेको छ, सारा कर्मचारी तपाईँको व्यवस्था भएको छ। त्यसकारण म देख्छु कि दोस्रो यो स्ट्रक्चरलाई मूर्त रूप दिने काम हो। तेस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा, संहितामा गयो, कोही कर्मचारी मरिगे स्थानीय तहमा जान चाहँदैन, कोही कर्मचारी तपाईँको प्रदेशमा जान चाहँदैन। यो कति अप्ठ्यारो होला कि सरकारले कर्मचारीलाई आखिर सबै ठाउँ पठायो, आखिर यसले सबै ठाउँमा कर्मचारी गयो। त्यसकारण कर्मचारीहरूको समायोजन गर्नु, सङ्घीयताको मूल मर्म र भावना अनुकूल सारा स्ट्रक्चरहरू तयार गर्नु, स्थानीय निकाय स्थानीय सरकारको भावना अनुकूल सारा स्ट्रक्चर तयार गर्नु, सारा कानुनहरू बनाउनु, त्यसपछि अन्तर्राष्ट्रिय रूपमा तपाईँको व्यवस्थित प्रकारले सम्बन्धहरू स्थापित गर्नु। र अहिले तपाईँ हेर्न सक्नुहुन्छ कि संसारका सबै देशहरू विगतमा नेपालसँग कुन प्रकारले सम्बन्ध गर्थ्यो, नेपालले कुन प्रकारले हेर्थ्यो र अहिले कुन उचाइबाट हेर्दैछ। विभिन्न देशका शक्ति केन्द्रका नेताहरूको
नेपाललाई हेर्ने उचाइभन्दा व्यवहारमा हेर्दा भर्खर भारतले जुन नक्सा सार्वजनिक गरेको छ त्यो सीमा विवादतिर हामी प्रवेश गर्दैन। त्यसले देखिन्छ भने नेपालको अवस्था जो शासकीय अवस्था अहिले चलिरहेछ, जहाँ शासन गर्नुपर्ने हो त्यहाँनिर नभएर जनताहरूलाई दुःख दिने काम भइरहेछ। सर्वत्र व्याप्त छ यी कुराहरू। यसरी हेर्दा एनसेलको मुद्दा लिउँ, भ्रष्टाचारको मुद्दा, जसले भ्रष्टाचार गर्छ उसलाई झनै ठाउँ दिइन्छ। अदालतमा न्यायाधीशहरूले जुन फैसला गर्नेछ, जो गलत फैसला गर्छ त्यस्ता न्यायाधीशहरूलाई जगह ठाउँ दिइन्छ। जो भ्रष्टाचारी छ त्यस्ताहरूलाई अझै ठाउँ दिने यो प्रक्रिया यो सरकारले जुन चलाएको छ यसलाई कसरी स्वीकार गर्नुभएछ?
म यो तपाईँको कुरासँग सहमति जाहेर गर्छु। म सरकार पक्षको नेता हो। मैले बोल्दा मैले धेरै विचार पुर्याएर बोल्नुपर्छ, तर मैले विचार पुर्याएर नाउँमा सत्यलाई स्वीकार गर्न सकिनँ, जसलाई नाङनाङै जनताले देखिरहेको छ। त्यो कुरामा मैले लुकाई छिपाई गरेर बोल्यो, जिब्रो चपाएर बोल्यो भने मलाई मेरो नैतिकताले दिन्न। त्यसकारण तपाईँको यो कुरासँग म सहमत छु। मैले एउटा पार्ट के भने सरकारको कि सरकारले एउटा नयाँ ट्रान्सफर्मेसनमा गयो, देशको एकात्मक व्यवस्थाबाट संहितामा गयो र त्यो व्यावहारिक रूपमा गयो। त्यसकारण यो 2 वर्षको जो समय बित्यो त्यसमा सरकारले धेरै कामहरू यस्तो गर्नु पर्यो जो जनताले प्रत्यक्ष देख्न बुझ्न सकिरहेको छैन। तर साथसाथै विकासको कुरा पनि रोकेको चाहिँ छैन। तपाईँले गाउँ गाउँमा जानुभयो, कुन यस्तो गाउँ छ जहाँ पक्की सडक बनेको छैन, कुन टोल छ जहाँ पक्की सडक बनेको छैन। जनताको काम जो सदरमुकाम धाउने जो थियो त्यो धेरै सजिलो भएको छ। तपाईँको घर आँगनमै तपाईँको सरकार जनताले पाएको छ। त्यसकारणले विकासका कामहरू सानतिना जति तपाईँको स्वास्थ्यको, सिँचाइको, स्कुलको यी कामहरू पनि तपाईँको व्यापक गएको छ। तपाईँलाई म निवेदन गरौँ कि कुनै समय भेटनरी डक्टर पढ्न, एग्रिकल्चर पढ्न या ओभरसियर इन्जिनियर बन्न तपाईँले कति पैसा खर्च गर्नु पर्थ्यो। अहिले शिक्षा मन्त्रालयले तपाईँको देशभरिमै सबै संसदीय क्षेत्रहरूमा यी प्राविधिक शिक्षाहरू तपाईँको लगिदिएको छ। सिटिभिटी 5-7 वर्षदेखि तपाईँको त्यतिकै बन्दको अवस्थामा छ। पुरा प्राविधिक शिक्षा तपाईँको नयाँ प्रकारले लगेको छ। एउटा संसदीय क्षेत्रमा कुनै दिन पञ्चायत व्यवस्था भएको बेलामा या कथित लोकतान्त्रिक व्यवस्था भन्नुहोस् त्यो भएको बेलामा देशमा एउटा मात्रै बुढानीलकण्ठ थियो जहाँ अलिक गुणात्मक शिक्षा हुन्थ्यो र सबै प्रकारको व्यवस्था थियो। अहिलेको सरकारले तपाईँको सबै निर्वाचन क्षेत्रमा एमपीको क्षेत्रमा एक एमपी निर्वाचन क्षेत्र कम्तीमा एउटा बुढानीलकण्ठ मोडेलको सुविधा सम्पन्न र पुरा क्वालिटी सहितको तपाईँको एजुकेसन खोल्ने कुरा गर्यो। यो भनेको लोकतन्त्रको यो then हो, यो भनेको कम्युनिस्ट सरकारको तपाईँको यो ठुलो then हो। पुरै संसदीय क्षेत्रमा तपाईँको यसरी बुढानीलकण्ठलाई लगिदिने, त्यो मोडेलको स्कुल लगिदिने, प्राविधिक शिक्षालाई सस्तो र सर्वसुलभ बनाइदिने भनेपछि विकास नभएको होइन, विकास तीव्र गतिमा भइरहेछ। जस्तो राष्ट्रिय गौरवको तपाईँको आयोजनाहरूको कुरा गर्नुहुन्छ, अहिले फास्ट ट्र्याकको कुरा बढेको छ। अहिले तपाईँको लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट मोटामोटी अन्तिम चरणमा गइसक्यो, फाइनलमा छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको त्यस्तै कुरा छ। तपाईँ जनकपुर गएर त हेर्नुहोस् विकास के भयो, जनकपुरको रूप फेरिँदैछ।
यो जति ठाउँमा शर्माजी जति विकास भइरहेछ यो सबैमा भ्रष्टाचारको कुरा ल्याएको मैले।
बावजुद पनि म के निवेदन गर्छु कि यतिबाट जनता खुस छैन। 2/3 सरकार हामी भनेका छौँ। हामीले 5 वर्षमा जुन घोषणापत्र जारी गरेका छौँ, सिँचाइको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, त्यो घोषणापत्र अनुसार जति फास्ट मुभ गर्नुपर्ने त्यो विविध कारणले नगएकोले या रोजगारी सिर्जना गर्ने, विदेशबाट फर्काउने कुरा हामी गरेका छौँ, देशलाई आत्मनिर्भर बनाउने कुरा गरेका छौँ, त त्यो स्पिडमा जुन जानु पर्ने थियो त्यसमा अलिक कमी छ। तर म निवेदन गर्छु अब धेरै कुराहरू सुल्झिएको छ, धेरै कुरा हामी सेटल गरेका छौँ।
अबको विकासको गति फास्ट ट्र्याक हुन्छ, त्यो अत्यन्त तीव्र गतिमा बढ्छ। अब दोस्रो कुरा तपाईँले निवेदन गर्छु, तपाईँको निरन्तरको प्रश्न हो। काम त भइरहेछ, काम अझै तीव्र पनि हुनुपर्छ, तर कामसँग भ्रष्टाचार चाहिँ धेरै छ, यो कुरा सही हो।
व्हाइट बडीदेखि लिएर एनसेल
तपाईँ पात पात समाउँदै हुनुहुन्छ, म जरा समाउने कुरा गरेको छु। म सरकारवाला पार्टीको नेता हो र मैले प्रधानमन्त्रीदेखि लिएर म देशका सबै अध्यक्षहरूलाई र सबै मुख्यमन्त्रीहरूलाई मैले 13 बुँदे तपाईँको मागपत्र राखेको छु। त्यो भनेको मुख्य रूपमा अब यो सरकारसँग जनताले, हामी पार्टीको कार्यकर्ताले, नेताले या तमाम तपाईँ पत्रकार जगतले सबैले एउटा गुनासो गरेको के हो, हामीले अधिकार सिंहदरबारको अधिकार गाउँ गाउँमा त भन्यौँ, सिंह चाहिँ यहाँ बस्यो, केन्द्रमा बस्यो, भ्रष्टाचार चाहिँ गाउँ गाउँमा गयो, गाउँ गाउँमा भ्रष्टाचार गयो, अधिकार गएन, भ्रष्टाचार गाउँ गाउँमा गयो।
दरबार दरबार गाउँ गाउँमा लाग्न लाग्यो।
भ्रष्टाचार चाहिँ व्यापक रूपमा तिनै तहको सरकारमा, त्यो स्थानीय तह होस्, त्यो प्रादेशिक हो र केन्द्रीय होस्, त्यसमा चाहिँ भ्रष्टाचार चाहिँ गएको छ। प्रधानमन्त्रीज्यूबाट धेरै प्रयासहरू यसलाई रोक्नेतर्फ उहाँले सोचिराख्नु भएको छ, गरिराख्नु भएको छ, तर आम जनता आश्वस्त हुन सकिरहेको छैन र भ्रष्टाचार जसरी मौलाएको छ त्यसबाट जनता ठुलो मात्रामा पीडित छ। म तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म भन्न चाहन्छु कि मैले यो निवेदन दिएको छु, आगामी दिनमा केही महिनाभित्रै म तयारी गर्दैछु र भ्रष्टाचारको विरुद्धमा एउटा ठुलो आन्दोलन गर्छु। म चाहन्छु यहाँ भ्रष्टाचारको विरुद्धमा जति पनि सङ्घ संस्था सङ्गठन छन्, त्यो मधेसको अधिकारको लडाइँको बेलामा जसरी भन्थ्यो महागठबन्धन बनाऊ, म अहिले पनि भन्छु महागठबन्धनमा जाउँ, जो साँच्चै भ्रष्टाचारको विरुद्धमा लड्न चाहन्छ, जो साँच्चै देशबाट भ्रष्टाचारलाई लखेट्न चाहन्छु, समाप्त गर्न चाहन्छौँ।
यो भ्रष्टाचारको विरुद्धमा यहाँको लडाईँमा यदि पार्टीले साथ दिएन भने पार्टी छोड्नुहुन्छ?
र विकास पार्टीले साथ नदिने त कुरै छैन। सरकार भ्रष्टाचार समाप्त गर्न, त्यसलाई निस्तेज गर्न अनेक उपायहरू गर्दैछ। तपाईँ हेर्नुभयो होला देशैभरि मन्त्रालयदेखि सबै ठाउँमा स्टिकरहरू तपाईँको भ्रष्टाचारमा गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भने सरकार स्वयं त्यसमा लागेको छ। सरकार मलाई लाग्छ कि पार्टीले छिटै भ्रष्टाचार विरुद्धमा ठुलो अभियान चलाउन सक्छ। त्यसकारण यो मेरो अभियानलाई सरकारले गलत मान्दैन, पार्टीले गलत मान्दैन, बरु यसलाई हामी पार्टीकै सहयोग समर्थन समेत लिएर हामी जनताबाट तलैबाट यो विषयलाई उठाउँछौँ ताकि सरकारलाई सजिलो होस् यसको विरुद्धमा स्टेप लिन।
के के छ मोडल यहाँको भ्रष्टाचार सम्बन्धी नियन्त्रण सम्बन्धी मोडल के के राख्नु भएछ?
अब अरूले पात पात मैले भने भ्रष्टाचारको विरुद्धमा धेरै सङ्घ संस्था सङ्गठन काम गरेको छ। मिडियाहरूले तपाईँको कुनै यस्तो दिन छैन र कुनै मिडिया छैन जसले भ्रष्टाचारको विरोधमा बोल्दैन, त्यसले समाचार ल्याउँदैन। तर मलाई के लाग्छ कि यसरी भ्रष्टाचार निवारणको प्रश्न हल हुँदैन। यसको लागि मैले ठोस रूपमा 13 बुँदामा तपाईँको माग राखेको छु, जसमा भ्रष्टाचार मूल रूपमा निवारणको तीन चारवटा कुरा राखेको छु। एउटा कि कानुन नै कमजोर छ, यो कमजोर कानुनलाई बलियो बनाउनु पर्यो। यही कमजोर कानुनको जगमा भ्रष्टाचार भइरहेको छ, त्यसमा हामी कुन कुन कानुन फेर्नु पर्यो। सार्वजनिक खरिद ऐनका 12-13वटा कुरा जबसम्म फेरिँदैन, जसबाट तमाम देशमा विकास निर्माणको काम हुन्छ, यो भ्रष्टाचार कसैले रोक्नै सक्दैन। अनि त्यसले हामीले स्पष्ट रूपमा कि भ्रष्टाचार हुने ठाउँ यो सार्वजनिक खरिद ऐन हो, त्यसमा संशोधन गर। संशोधन गर्ने कुरा के हो, 1 2 3 4 5 6 7 क्लियरली राखेका छौँ। एक। दोस्रो हामी के भन्यौँ
पहिलो कुरा नीतिगत भ्रष्टाचार नियन्त्रण गर्ने मुद्दा छ।
हो, एक। दोस्रो हामी के भन्यौँ, जो अर्गनाइजेसन छ भ्रष्टाचार नियन्त्रण गर्ने, कारवाही गर्ने, त्यो धेरै भयो। कसैको कसैसँग कोअर्डिनेसन छैन, तालमेल छैन, त्यसलाई एउटा अम्ब्रेलामा ल्याऊ र त्यहाँबाट के छ ठोस रूपमा कोअर्डिनेसन गरेर जाउँ। दोस्रो कुरा हामी यो भन्यौँ। र तेस्रो कुरा के भन्यौँ, जो महत्त्वपूर्ण कुरा छ, एउटा साल हामी तय गरौँ, जस्तो 46मा आन्दोलन भयो, 48मा चुनाव भयो, त त्यहाँबाट यता को जति पनि तपाईँको मतलब निकायहरू छ, त्यो संसद होस्, सरकार होस्, सुरक्षा निकाय होस्, न्यायालय होस्, ब्युरोक्रेसी होस्, तमाम जो अर्गनाइजेसन छ त त्यसले एक्सन गरौँ र त्यसले 3 खण्डमा बाँटौँ। तलबाट एक्सन खरदार सुब्बालाई तपाईँको कारवाही गरेर 25-50 हजार रुपियाँ समातेर यसले भ्रष्टाचार रोक्नेवाला छैन। के गरौँ भन्दाखेरि जो तपाईँको 30 वर्षमा जो सांसद, जो मन्त्री भए, जो प्रधानमन्त्री भए या जो संवैधानिक निकायका प्रमुखहरू भए, त्यो अदालतको प्रमुख भए, त्यो अख्तियारको प्रमुख भए या भ्रष्टाचार निवारणका जो अन्य ठाउँहरू छ, सम्पत्ति शुद्धिकरण, सूचना आयोग, यो तमाम जो ठाउँहरू छ, जो प्रमुखहरू भए, धेरै जानु परेन। 500 देखि 1000 मान्छेले पहिलो खण्डमा एक्सनमा
शुद्धिकरणमा ल्याउनु पर्यो।
जाउँ र त्यो मौका दिउँ कि तपाईँहरू देशमा जान अन्जानवश जो तपाईँ भ्रष्टाचार गर्नुभयो त अब सरकार हो, अब सरकार मान्दैन, सरकार देशबाट भ्रष्टाचार मुक्त गर्न चाहन्छ र देश बनाउनको लागि भ्रष्टाचार निवारण जरुरी छ।
अकुत सम्पत्ति जुन कमाउनु भएछ
यो बिना देशको आर्थिक समृद्धिको सपना पुरा हुनै सक्दैन। यो ठुलो क्यान्सर हो। तपाईँ भ्रष्टाचारको विरुद्धमा निर्ममतापूर्वक नगएसम्म देश बनाउनै सकिँदैन। त्यसकारण एकचोटि मौका दिने, 3 महिनाभित्र जति पनि व्यक्तिहरू जो सरकारमा बस्यो या विभिन्न निकायको प्रमुख भएर बस्यो या जो सार्वजनिक पद धारण गरेर बस्यो, ऊ आफ्नो सम्पत्ति बुझाऊ। तिमी बुझाउन सकेनौ भने सरकार एक्सनमा जान्छ र त्यो एक्सनको क्रममा स्रोतभन्दा बढी सम्पत्ति जो हुन्छ हो त्यसलाई चाहिँ हामी कठोर कारवाहीमा लान्छौँ भनेर यसरी चाहिँ एक्सनमा जाउँ। र एक्सनमा जाँदा हामी के भन्यौँ, यो भ्रष्टाचार कसरी भइरहेछ भन्दा यो 5-7वटा दफाहरू राखेको छ दण्ड सजायको। त्यो सबभन्दा कडा जो अन्तिम दफा छ त्यो भनेको 1 करोडभन्दा माथि तपाईँ जति देश लुट्नुहोस् अरबमा खरबमा 8 देखि 10 वर्ष सजाय गर्ने, डबल तपाईँको जरिवाना गर्ने भन्दाखेरि 8-10 वर्ष घटाएर अन्तमा ल्याइहाल्छ 4-5 वर्षमा। र अरबौँ लुट्नुहोस् करोडमा तपाईँको हिसाब किताब पेश गर्छ।
त्यो 8 वर्ष जेल बसेर त्यो सद्ने भयो, करोडपति बन्न पाउने भयो, जे पनि
हो, हामी भन्यौँ 7-8वटा कुरा छोड, 3वटा दफामा कारवाहीको कुरा ल्याऊ। एउटा 1 लाखसम्म यदि कसैले भ्रष्टाचार गर्यो भने त्यसको 2 गुणा या 3 गुणा तिमी दण्ड सजाय गर, 3 वर्ष कैद गर, कुनै सार्वजनिक पदमा त्यसलाई बाट वञ्चित गरिदेऊ। दोस्रो दफा राखिदेऊ, 1 लाखभन्दा 10 लाख कसैले भ्रष्टाचार गर्यो भने 5 वर्ष सजाय गरिदेऊ, 2-3 गुणा जरिवाना गरिदेऊ र त्यसपछि तपाईँको के छ कि सार्वजनिक पदबाट वञ्चित गरिदेऊ। र तेस्रो दफा राख, यो 6-7 राख्नु परेन। 10,000 भन्दा माथि कसैले भ्रष्टाचार गरेको प्रमाणित भयो भने, किनकि हामी फाँसी दिने त व्यवस्था छैन, त्यसकारणले संविधान अनुसार नै उसले आजीवन कारावास गर्ने र निजसँग भएको या निजको तपाईँको अब परिवारसँग भएको तमाम सम्पत्ति राष्ट्रियकरण गर्ने, जफत गर्ने, यो मात्रै कानुन बनाउनुहोस् त 50% तपाईँको भ्रष्टाचार घट्छ घट्दैन त। तपाईँ अरबौँ लुट्ने, करोडमा गएर फर्छौट गर्ने, अनि 2-3 वर्ष जेल बसेर तपाईँको अरबपति बन्न पायो भने मान्छे किन देश लुट्दैन?
पाको पाको भइहाल्ने। अब यो
त्यसकारण टोटल भ्रष्टाचारको निवारणको लागि मेरो तपाईँसँग के निवेदन, तपाईँको सञ्चार माध्यमसँग के निवेदन छ, ल यो सरकारले भ्रष्टाचार गर्यो, यो सरकारले भ्रष्टाचारको बढावा दियो, याले नियन्त्रण गर्न सकेन, जति अर्गनाइजेसन यो देशमा तपाईँहरू हुनुहुन्छ, म यो पार्टी जो सरकारमा छ त्यसको नेताको हैसियतले तपाईँले सन्देश दिन चाहन्छु, हामी गोलमेज सम्मेलन गरौँ र तमाम भ्रष्टाचार विरोधी या त्यसको खिलाफमा लाग्ने, एन्टी करप्सनमा लाग्ने जो अर्गनाइजेसन छ एउटा महागठबन्धन बनाऊ, त्यो केन्द्रमा पनि बनाऊ, त्यो तल प्रदेशमा पनि बनाऊ र हामी यसको विरुद्धमा एउटा जनआन्दोलन गरौँ। जबसम्म महागठबन्धन बन्दैन, जबसम्म तमाम भ्रष्टाचार विरोध गर्ने संस्थाहरू एक ठाउँमा आउँदैन, तबसम्म यो सरकार भित्र बसेर जो भ्रष्टाचार गरिरहेको छ, जो लुटतन्त्र मचाएको छ, जसले यो जनतालाई यो तमाम परिवर्तन, तमाम उपलब्धि जो भएको छ त्यसको आशालाई मार्दैछ त्यो भ्रष्टाचारीहरूले।
भ्रष्टाचार नियन्त्रण गर्न जुन आयोग गठन भएको छ अख्तियार, त्यो अख्तियारका व्यक्तित्वहरू पनि केही भ्रष्टाचारमा लिप्त पाइएका छन्, के भन्नुहुन्छ यसलाई?
मैले भनिहालेँ नि, तपाईँ भ्रष्टाचारका प्रमुखहरू जो बन्नुभयो त्यो व्यक्तिहरू कति भ्रष्ट थिए, त्यो बस्दासम्म कस्तो शेर जस्तो थियो, जब तिनका चर्चा चल्यो त कस्तो तपाईँको स्याल भएर भागे, त त्यो त भ्रष्टाचार प्रमुखहरूकै कुरा छ नि। तपाईँ न्यायालयमा जानुहुन्छ न्याय खोज्न, सबभन्दा ठुलो भ्रष्टाचार न्यायालयभित्र छ। तपाईँ धेरै गर्नु परेन, तपाईँ यो 30 सालभित्र जो प्रधान न्यायाधीश बनेको छ कति बन्यो होला त्यति छानबिन गर्नुहोस् त।
न्यायाधीश बन्नको लागि पनि दाम चढाउनु पर्ने,
अनि न्यायालयमा भ्रष्टाचार छ कि न्यायालयमा लुटतन्त्र छ, न्यायालयमा मान्छेले न्याय पाउँछ कि न्यायालयमा गएर सारा सम्पत्ति बुझाउनु पर्ने अवस्था छ, त्यहाँबाट प्रमाणित हुन्छ। म भन्छु ल, मलाई अदालतले कारवाही गर्नुहोस्, म एउटा नेता छु, म सभासद भएको मान्छे हो, म तपाईँको सार्वजनिक मिडियाबाट भन्छु न्यायालय देशको सबैभन्दा बढी भ्रष्टाचार छ, तपाईँको यहाँको अख्तियारमा सबैभन्दा बढी भ्रष्टाचार छ। जससँग जति ताकत छ, जो जति शक्तिशाली मन्त्री छ, जो जति शक्तिशाली भ्रष्टाचारको एन्टीमा काम गर्ने अर्गनाइजेसन छ, त्यो त्यति भ्रष्ट छ।
भ्रष्टाचार त्यति बढी मात्रामा।
अबको
मलाई कसैले कारवाही गर्छ भने म त्यो सहन तयार छु।
रामकुमार शर्माको आन्दोलन भ्रष्टाचार विरुद्धमा जाँदैछ।
स्योर मेरो अबको आगामी आन्दोलन त्यो भ्रष्टाचारको विरुद्धमा हुन्छ, किनकि भ्रष्टाचारको विरुद्धमा जबसम्म एउटा आन्दोलन हुँदैन सरकारलाई बाध्य पार्न सकिँदैन। सरकारले जबसम्म त्यसको विरुद्धमा इमान्दारीपूर्वक काम गर्दैन तबसम्म देशमा आर्थिक विकास र समृद्धिको जो सपना छ त्यो पुरा हुन सक्दैन। त्यो क्यान्सर हो, देश बनाउनको लागि त्यो क्यान्सर हो।
अब यो राष्ट्र
त्यसको विरुद्धमा हामी तमाम एकजुट भएर लाग्नुपर्छ। एक्ला एक्लै लडेर हुन, महागठबन्धन बनाऊ, हात मिलाएर जाऊ, यसको विरुद्धमा सारा नेपाली एक ठाउँमा भन्ने एउटा निवेदन मेरो।
समय समयमा फरक फरक मुद्दा लिएर यहाँ समाजलाई जागरुक गराउनुहुन्छ। त्यही अन्तर्गत तपाईँ पहिचानको आन्दोलनको लडाइँ लड्नुभयो।
मैले एउटा विषय हो भने, हजुर, मैले एउटा विषय हो भने
अब यहाँलाई अलिकति जोड्न चाहन्छु,
र म यो अर्को कुरा जोड्दैछु। एउटा त भ्रष्टाचार विरोधको हो, दोस्रो कुरा पर्यावरणको लागि हो। यो चुरे जो छ, जहाँ देशको 60% बसोबास नेपाली जनता बस्दछ, त्यो पुरै चुरे तपाईँको अतिक्रमित छ। त्यहाँ ढुङ्गा गिट्टी बालुवाको ठुलो तस्करी र दोहन छ। अहिले तपाईँको त्यसभित्रबाट ठुलो करोडपतिहरू बन्दैछ, अरबपतिहरू बन्दैछ। त्यो ढुङ्गा गिट्टी बालुवा जो तपाईँको प्राकृतिक स्रोत साधन हो, त्यसको ब्रह्मलुट छ। यसमा नेता, प्रशासक र तपाईँको माफियाहरू ठुलो मात्रामा संलग्न छन्। यदि हामीले चुरेलाई जो तपाईँको गैर कानुनी प्रकारले र तपाईँको जो चरम दोहन भएको हामी बचाउन सकेनौँ, चुरेको वन क्षेत्रलाई जोगाउन सकेनौँ भने आगामी 30 देखि 40 वर्षभित्र तपाईँको पुरै मधेस मरुभूमि हुन्छ र पुरै नेपालको अन्न भण्डार जो हामी भनेर गौरव गर्छौँ त्यसको ठुलो पार्ट मरुभूमिकरण भइसकेको छ। मोटामोटी उत्तर दक्षिण पूर्व पश्चिम जो राजमार्ग छ त्यसको तपाईँ हिसाब गर्नुहोला, मोटामोटी 25-30% भूभाग पुरै ढुङ्गा गिट्टी बालुवाले पुरिसक्यो। अब बाँकी पूर्ण बेर लाग्दैन। तपाईँको बर्सात घट्यो, गर्मी बढ्यो, किसानको जमिनमा कृषि बालीमा वनको जनावरको आतङ्क छ। तपाईँको जनकपुरमा जानुहोस्, पानीको लेभल जो 100-125 फिटमा पाउँथ्यो 450 फिटमा गइसक्यो। त्यसका दोस्रो आन्दोलन जो नेपालको लागि हो, सम्पूर्ण नेपालीको लागि हो, जहाँ 60% नेपाली बस्दछ, त्यो ठाउँलाई हामी जोगाउन सकेनौँ भने हामी यो देशको ठुलो तपाईँको भूभागलाई लुज गर्छौँ र ठुलो हाहाकार, अन्नको हाहाकार, पानीको हाहाकार र तपाईँको नाना प्रकारको एउटा हो।
यो पर्वतीय राष्ट्रलाई हरित राष्ट्र बनाएर राख्नुपर्छ।
अनि दोस्रो, अब दुईटा हामी गर्ने, एउटा भ्रष्टाचारको विरुद्धमा सुशासनको लागि आर्थिक विकास र समृद्धिको जो हामी सपना देखेछौँ त्यसलाई पुरा गर्नको लागि क्यान्सरको रूपमा जो तपाईँको रोग छ त्यसको विरुद्धमा एउटा हामी जेहाद छोड्छौँ, एउटा हामी आन्दोलन गर्छौँ, एउटा जनआन्दोलन गर्छौँ र अर्को वातावरणको लागि एउटा।
एउटा यसैमा वातावरण सम्बन्धमा यहाँलाई थप्न चाहे, सरकार पक्षधर यहाँ हुनुहुन्छ, सरकार यहाँकै पार्टीको चलिरहेछ र अहिले भर्खरै जुन निर्णय भएको छ अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने, त्यसमा पार्टीभित्र पनि दुईटा मतहरू चलिरहेको छ।
हजुर हजुर,
के लाग्छ, त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु उपयुक्त छ कि छैन यहाँको नजरमा?
यस्तो छ, हामीलाई अन्तर्राष्ट्रिय विमानस्थल चाहिएको छ। अहिलेको त्रिभुवन विमानस्थलले अब हामी सबै देखौँ, भूकम्पको बेला तपाईँको वर्ल्डसँग हाम्रो कनेक्सनै टुट्ने अवस्था भयो, त्यो ठाउँ पनि सानो छ। यसकारण पनि वैकल्पिक अन्तर्राष्ट्रिय तपाईँको विमानस्थल बनाउनु जरुरी छ। दोस्रो कि तराई मधेसमा यदि अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भने तराई मधेसको समृद्धिको लागि धेरै ठुलो कुरा हो, किनकि तराई मधेसको बनाउने भनेको टुरिज्मको मार्फत बनाउने हो या कृषिमा एउटा रेभोल्युसन गरेर बनाउने हो। भनेपछि हामी टुरिज्मको क्षेत्रमा जबसम्म अन्तर्राष्ट्रिय तपाईँको विमानस्थलतर्फ जाँदैनौँ तबसम्म त पर्यटक आउने होइन, त्यसकारण त्यो जरुरी छ। तर प्रश्न के छ कि नियत के छ? नियत जङ्गल मासेर, जङ्गल फडानी गरेर त्यो ठाउँमा तपाईँको ठुलो एउटा भूमाफियाहरू मार्फत तपाईँको ठुलो कमिसन लिएर जमिन पनि बेच्ने, जङ्गलको काठ पनि बेच्ने, नाम चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको कभरमा काम गर्ने र जसले बोल्छ त्यसलाई चाहिँ विकास विरोधी बनाइदिने यदि नियत हो भने त्यो गलत हो। तपाईँलाई म स्मरण गराउन चाहन्छु, यसभन्दा पहिले हामी एक वर्ष ठुलो यसको बारेमा अन्तर्क्रिया गरौँ। संसदमा दर्जनौँ माननीयहरूबाट, माननीय इन्दु शर्मा लगायत दर्जनौँ माननीयबाट मैले बोल्न लगाएको हो र त्यसपछि दुईटा संसदीय समिति बन्यो। त्यो चर्को आन्दोलन र विरोध भएपछि माधव नेपालजीको नेतृत्वमा एउटा र राष्ट्रिय सभामा एउटा, दुईटा संसदीय समिति बन्यो र त्यो बेला 24 लाख रुख काट्ने कुरा थियो। त्यो समिति बनिसकेपछि त्यसले जो रिपोर्ट दियो त्यो रिपोर्टपछि तपाईँको त्यसलाई सुधार गरेर कमसे कम वनको विनाश गरेर र जनताबाट आएका जो प्रश्नहरू थियो, वन्यजन्तुको संरक्षणको प्रश्न, वन विनाशलाई रोक्ने प्रश्न र गलत नियतले जो तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने र त्यसको पछाडि जग्गाहरू खाली गराउने, जग्गा माफियाहरूसँगको साँठगाँठ, अब लाखौँ सिएफटी काठ बेच्ने अनि काठ तस्करहरूसँग साँठगाँठ र त्यही काठ बेचेर त्यो बनाउने जो गलत नियत थियो त्यसमा हामी प्रहार गऱ्यौँ, हामी विरोध गऱ्यौँ, सडकदेखि संसदसम्म गऱ्यौँ र त्यसपछि त्यो दुईटा समिति बनाएर केही रिपोर्टहरू दियो र अहिले तपाईँको धेरै सुधार गरेर त्यो आउँदैछ। अहिले अब तपाईँको जो भित्र तपाईँको जो सिटी बनाउने कुरा थियो एयरपोर्टभित्र, त्यसलाई चाहिँ तपाईँको अलग बनाउने कुरा भयो, त्यो सिमरामा बनाउने या निजगढमा बनाउने कुरा भयो, त्यही नगरपालिका छ त्यहाँ बनाउने, नजिकैमा छ, 3-4 किलोमिटर दूरीमा छ, त्यो भित्रै किन सिटी बनाउनु पर्यो? त्यो मूल उद्देश्य जमिन कब्जा गर्ने, भूमाफिया मार्फत बेच्ने र त्यहाँ काठ काटेर फेरि तस्करी गर्ने या तपाईँको वन तस्कर कमिसन खाने, त्यो तपाईँको नियत थियो, त्यसलाई चाहिँ ब्लक गर्ने काम गर्यो। दोस्रो, वन्यजन्तु जो हाम्रो तपाईँको हात्तीहरूको जो तपाईँको आवतजावतको मूल नाका पर्सा वन्यजन्तु हुँदै निजगढ हुँदै तपाईँको जो सिन्धुली आउने र त्यसपछि झापातिर जाने जो तपाईँको त्यो कोरिडोर हो, त्यो तोडिदियो, त्यो काटिदिएपछि त्यो कोरिडोर नै सिद्धिन्थ्यो। भनेपछि त्यसले तपाईँको वन्यजन्तुको क्षेत्रमा, चराचुरुङ्गीको क्षेत्रमा, इकोसिस्टमको क्षेत्रमा ठुलो नोक्सानी गर्थ्यो। अब त्यो रिपोर्टमा के भन्यो कि जो घना वन क्षेत्र छ, जो उत्तरतर्फ पर्छ, त्यसलाई ठुलो सङ्ख्यामा बचाउने र यसलाई दक्षिण धकेल्ने। त्यसले गर्दाखेरि के हो कि त्यो वाइल्ड लाइफ र वन्यजन्तुहरूको जो तपाईँको जो आवत जावत छ त त्यो पनि तपाईँको संरक्षित हुने भयो, चराचुरुङ्गीहरू संरक्षित हुने भयो, जङ्गल पनि धेरै कमभन्दा कम काटिने भयो र तपाईँको दक्षिण धकेल्नुपर्छ भने धेरै सुधारका कुराहरू ल्याएको छ। त्यसकारण अहिले हामी के सुन्दैछौँ कि अब 24 लाख रुख होइन 1.25 लाख रुख काट्ने स्थितिमा आयो र त्यो काट्नु पूर्व अब सरकारको तर्फबाट वृक्षारोपण गरेर त्यसको क्षतिपूर्ति अनुसार जो छ नियम छ त्यसरी जाने भन्ने कुरा आएको छ। त्यसकारण अब हामीले के सोच्नुपर्छ कि कमसे कम क्षतिमा यदि ठुलोभन्दा ठुलो उपलब्धि हुन्छ भने हामीले विकासको विषयलाई पनि गुमाउनु हुँदैन। हालाकि सरकार अलि दूरगामी दृष्टि राखेको भए, सरकार अलि इमान्दार भएको भए, जुन सरकारले निजगढमा कुरा गर्यो त्यही सर्लाहीमा तपाईँको सारेको भए, सागरनाथको यसभन्दा ठुलो क्षेत्र तपाईँको त्यत्तिकै ओपन छ, त्यहाँ तपाईँको सुकुम्बासीहरूले हटाएको छ, त्यहाँ तपाईँको वन काट्नै पर्दैन, त्यहाँबाट फास्ट ट्र्याक पनि जुडेकै छ। त हामी के देख्यौँ, पहिला जो लोकेसन तय गरियो त्यो लोकेसन तय गर्ने जो सरकार थियो या त त्यसलाई बुद्धि थिएन, या त त्यो भ्रष्ट थियो, या त त्यो मधेसको जङ्गल लुट्न चाहन्थ्यो, जमिन कब्जा गर्न चाहन्थ्यो, उसको नियत ठिक थिएन र त्यो विकासको नाउँमा पुरै मधेसलाई बर्बाद गर्न चाहिरहेको थियो। अब त्यो बेला यो ल्याइसक्यो, अर्को विकल्प उसको ध्यानै गएन या जान चाहेन, गइसक्यो। अब समस्या के हो कि तपाईँ त्यसको धेरै विरोधमा जानुभयो भने अब त्यो तपाईँको एउटा ठुलो विकासको कुरा पनि त्यो छ। त्यसकारण विचार गरौँ, यदि अहिले पनि यदि त्योभन्दा अर्को विकल्पमा गएर सरकार रेडी छ त्यो राम्रो, किनकि 1.25 लाख रुख पनि किन काट्ने, जहाँ काट्नै पर्दैन र कुनै पनि प्रकारले तपाईँको त्यो सर्लाहीको त्यो सागरनाथको त्यो क्षेत्र सजिलो छ, नराम्रो छैन, अनुपयुक्त छैन भने यदि सक्छ भने त्यो गर्दा पनि भयो। तर अब सरकारमा लाग्छ कि अलिकति जो विरोध भयो संसददेखि सडकसम्म र सरकारले जे फिल गर्यो कि पेलेर जाने हो, गलत उद्देश्यले जाने हो भने जनता मान्दैन, होइन, यो तपाईँको ठुलै विद्रोहको स्थिति बन्न सक्छ, यो देशको हितमा पनि छैन। जो अहिलेको सरकार मानुस मोटामोटी रियलाइज गर्यो त्यो विभिन्न प्रतिवेदनको कारण, जनदबावको कारण, संसदमा भएको विरोधको कारण, या भन्नुहोस् कि सरकार पोजिटिभ सोच राखेको कारण जो तपाईँको परिस्थिति बनेको छ यसलाई गुमाउनु चाहिँ हुन्न। यो ठुलो विकासको कुरा छ।
त्यसलाई अन्त सारेर जङ्गललाई संरक्षण पनि गर्ने र विकासको काम पनि गर्ने, यो मनसायलाई हामीले बुझे।
सक्यो अन्त सारेर गरौँ, सकिएन भने कमसे कम क्षतिमा विमानस्थल निर्माण गरौँ।
र हामीसँग धेरैवटा विषयवस्तु धेरै व्याख्या गर्नुपर्नेछ, यहाँसँग जान्नुपर्ने, यो राष्ट्रले केही सिक्नुपर्ने, आन्दोलन गर्ने मुद्दा कहाँबाट क्रिएट गरिन्छ, कसरी ल्याउनुहुन्छ र जनतामुखी मुद्दा तपाईँ ल्याइराख्नुहुन्छ। दुईटा जुन भ्रष्टाचारको मुद्दा र पर्यावरणको कुरा गर्नुभयो, यसमाथि फेरि पनि हामी प्रवेश गरौँला कुनै दिन, अझै डिटेल यसको हामी छलफल गरौँला र दर्शकहरूलाई यस सन्दर्भमा जानकारी गराउँला यहाँ मार्फत। अब यहाँ हामी प्रदेशतिरको कुरा, यहाँको गृह प्रदेशतिरको केही कुराहरू गरौँ। विगतमा राम कुमार शर्मा एउटा पर्यायवाची थिए बृहत्तर जनकपुरको। जबदेखि राम कुमार शर्मा बृहत्तर जनकपुरका अध्यक्ष भए, जनकपुरमा घर तोड्ने राम कुमार शर्मा, घर तोरुवा राम कुमार शर्मा भनेर भन्न लागे, अनेकौं मुद्दा पनि खेप्नुभयो। तर जे होस्, विकासको एउटा थालनी तपाईँले गर्नुभएको थियो, कहाँसम्म पुग्यो त्यो बृहत्तरवाला जुन सवाल थियो?
वास्तवमा बृहत्तरमा म जाने जो कुरा गरेँ, मैले चुनाव छोडेर म त्यहाँ गएँ। अनि मैले मूल रूपमा के देखेँ कि कुन ठाउँबाट जनतालाई बढीभन्दा बढी सेवा गर्न सकिन्छ, त्यो जितेर आएर सरकारमा बसेर पनि गर्न सकिन्छ र अर्को बृहत्तर एउटा ठाउँ छ जहाँबाट पनि केही काम गर्न सकिन्छ। त्यसकारण मैले पद र मर्यादाले त्यति ध्यान दिएन। मैले जनकपुर बनाउनु छ भन्ने दिमागमा राखेर बृहत्तरको अध्यक्ष भएँ। त्यहाँ सुविधा पनि मैले तलब सलब पनि तपाईँको दिएन, अख्तियारले रोका गरिदियो। त्यसपछि मानुस मेरो कुनै म गाडी पनि कहिले प्रयोग गरेन, बृहत्तरको कहिले गाडी नै चढेन र म दावाको साथ भन्छु 4 वर्ष म त्यहाँ बसेँ। दर्जनौँ पत्रिका दैनिक निस्किन्छ, आजसम्म एउटा पनि पत्रिकाले राम कुमार शर्माले करप्सन गरेर निकालेन। कमसेकम भुलवश पनि निकाल्नु पर्थ्यो नि, विरोधलाई पनि निकाल्नु पर्थ्यो नि। तपाईँले म चुनौती दिन्छु, 4 वर्ष बसे जहाँ दर्जनौँ पत्रिका दैनिक निस्किन्छ, राम कुमार शर्मा भ्रष्टाचार गरेको एउटा पनि न्युज बनेन। मेरो एउटा गौरवको विषय भयो। दोस्रो कुरा, म त्यहाँ जानुको मूल अर्थ जनकपुरलाई न्यू जनकपुर बनाऊ, आधुनिक जनकपुर बनाऊ भन्ने मेरो थियो। तर कुरा के थियो, त्यहाँ स्रोत साधन थिएन, पैसा थिएन, सरकारको अब दृष्टिकोण त्यसबारे सही थिएन त्यो बेलाको सरकारको। अनि कहाँबाट थाल्ने भन्दाखेरि धेरै गन्थन चिन्तन मनन गर्दै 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 गएपछि पहिला जनकपुरलाई रोगमुक्त गरौँ, पहिला जनकपुरलाई क्लियर पारौँ। विकास त गर्ने हो जमिनमा, त्यो जमिन नै तपाईँको ठिक ठाउँमा छैन, त्यो जमिन जता कति अतिक्रमण गरेको छ भनेपछि विकास गर्ने ठाउँ नै कब्जा गरेको छ। त्यसकारण जसले जनकपुर बनाउन सोध्छ, कसै न कसै जनकपुर त बनाउला, कुनै कुनै सरकारले बनाउला, कुनै कुनै व्यक्तिको नेतृत्वमा बन्ला, तर यी रोगहरू जबसम्म निको हुँदैन जनकपुर बन्दैन। त रिस्क त कसैले लिनुपर्छ, यो रिस्क म लिउँ भनेर मैले तपाईँको रिस्क लिएँ र मैले जनकपुर बनाउनको लागि 3वटा बिग अपरेसन गर्नुपर्छ भनेर मैले अन्तर्क्रिया गरेँ, छलफल गरेँ, बहस गरेँ र मोटामोटी सबैलाई एक ठाउँमा ल्याउने म सफल भएँ। र त्यहाँबाट 3 बिग अपरेसन मैले घोषणा गरेँ। त्यो गरेपछि मात्रै जनकपुर आधुनिक बनाउन सकिन्छ। सुरुमा मैले भने कि जनकपुरको परिचय जो हाम्रो प्राचीन परिचय हो त्यो भनेको एउटा लोकोक्ति भन्नुहोस् कि 52 कुटी 72 कुण्ड जहाँ जाए जोगी झुन्ड के झुन्ड भने हामी त्यहाँबाट जनकपुरको सुरु गरौँ। यो जनकपुरको विकासको सपना, विकासको दृष्टिकोण या विकासको मोडल के हुन सक्छ? यसलाई हामी औद्योगिक सहर बनाएर विकास गर्ने हो कि यसलाई आध्यात्मिक सहर बनाएर गर्ने हो कि या 2 in 1 गर्ने हो कि यो कसरी गर्ने भन्दा मैले के सोचेँ, जनकपुर या मिथिलाको विकास 2 in 1 त्यसमा चाहिँ जाउँ, यसलाई दुई घेरामा चाहिँ हेरौँ। एउटा जो प्राचीन जनकपुर हो, जो पुरानो जनकपुर हो, जहाँ पोखरी छ, जहाँ मन्दिर छ, जहाँ संसारका मान्छे अध्यात्मको लागि जनकपुर आउन चाहन्छ, जहाँ संसारका हिन्दूहरू जानकीको लागि आउन चाहन्छ, त त्यसको लागि एउटा जनकपुर बनाऊ, मिनी जनकपुर बनाऊ। र अर्को चाहिँ अलिकति त्यो परिक्रमा सडक भएको 15 दिने परिक्रमा, त्यसलाई चाहिँ ग्रेटर जनकपुर बनाऊ, बृहत जनकपुर बनाऊ भन्ने दुईटा कन्सेप्ट, एउटा भित्र आध्यात्मिक क्षेत्र, अर्को भित्र औद्योगिक क्षेत्र, यसलाई दुई प्रकारले लगौँ भन्ने मैले कन्सेप्ट लिएर अगाडि बढेँ। र मिनी जनकपुर जो पहिले बनाउने फर्स्ट फेजको जनकपुर, त त्यसको लागि तपाईँको मैले समस्या पहिचान गर्दा फर्स्टमा त्यहाँको तमाम पोखरीहरू जो धार्मिक प्रकृतिको छ, ऐतिहासिक प्रकृतिको छ, ती तमाम पोखरीहरू अतिक्रमण गरेर मान्छे बसेको छ अनि जम्मै टोयलेटहरू त्यसैमा जोडेको छ। त्यो पोखरी नुहाउन धुने लायक नै छैन, जबकि कुनै समयमा ती पोखरीको ठुलो महत्त्व थियो। भनेपछि हामीले पोखरी अतिक्रमण मुक्त अभियान चलायो र फर्स्ट फेजमा तमाम पोखरीहरूलाई अतिक्रमण मुक्त गर्ने काम गर्यो। मान्छेहरू छक पर्यो कि जानकी मन्दिरको अगाडि त्यत्रो तेलाहा मरहा छ, कसैले थाहै थिएन।
धेरै पोखरीहरू निकाल्नुभयो त्यो समयमा।
हजुर, अनि पोखरीलाई अतिक्रमण मुक्त गरे, सैकडौँ घरहरू तपाईँको हटाए र फर्स्ट फेजको काम मोटामोटी कम्प्लिट भयो। त्यो बेला मान्छेले के भन्थ्यो, यो राम कुमार शर्मासँग बजेट छैन अनि खालि तोडफोड यो अध्यक्ष भयो भनेर भन्थ्यो। तर मलाई लागेको के थियो कि जबसम्म अतिक्रमण मुक्त गरिँदैन, जबसम्म इलिगल प्रकारले मानौ घर टहराहरू बनाएको त्यसलाई हटाइँदैन, तबसम्म त बनाउने कहाँ हो तपाईँ? त्यसकारण जो जनकपुरको धरोहर हो, जो जनकपुरको जसमा जो गौरवशाली हिस्ट्रीमा जनकपुर बसेको छ, मन्दिरको सहर अनि पोखरीको सहर, त त्यो नै मान्छेले गायब गरिदिएपछि, त्यो नै कब्जा गरिदिएपछि, त्यसलाई नै सत्यानाश गरिदिएपछि बनाउने कसरी हो भन्दाखेरि मैले पोखरी अतिक्रमण मुक्त गरेँ। पहिलो मेरो यो एउटा अभियान थियो, मेरो कार्यकाल सिद्धियो। त्यसपछि दोस्रो मेरो थियो कि जो मन्दिरहरू छ जसलाई मान्छेले कब्जा गरेको छ, त्यसमा सटर बनाएको छ, त्यसलाई गृहस्थ आश्रम बनाएको छ, लज बनाएको छ र पुरै कब्जा गरेको छ, त त्यसलाई अतिक्रमण। दोस्रोमा भगवानलाई मुक्त गर्ने, भगवानलाई जो घेरा हालेको छ भूमाफियाहरूले र जनकपुरको सौन्दर्यमाथि जो हमला गरेको छ, जनकपुरको गौरवमाथि जो हमला गरेको छ, जनकपुरको हिस्ट्रीमाथि जो हमला गरेको छ, त्यो तमाम भगवानलाई मुक्त गर्ने, भगवानलाई भगवानकै स्वरूपमा ल्याउने, मन्दिरलाई मन्दिरकै स्वरूपमा ल्याउने र तमाम इलिगल जो तपाईँको यो घर, तपाईँको सटर छ, यो घरहरू छ, यो लजहरू छ या अतिक्रमण गरेको छ, क्लियर पारिदिनु दोस्रो। र तेस्रो मेरो थियो कि जो गुठीको जमिन छ, हजारौँ बिघा जमिन छ, ती जमिन कोही सुकुम्बासीले कब्जा गरेको थिएन, छैन। तिनी चाहिँ यहाँको प्रशासकहरू, त्यहाँको लिडरहरू, त्यो आयोगको रिपोर्टमा क्लियर भनेको छ। त्यहाँको जसले मधेस मुक्तिको कुरा गर्छ, ठुल्ठुला लिडरको नाउँ त्यो रिपोर्टमा छ, त्यो आयोगको रिपोर्टमा छ। तिनीहरू त्यहाँको गुठीको जग्गा कब्जा गरेको छ, त्यो बेचेको छ, त्यसलाई तपाईँको गैर कानुनी प्रकारले प्रयोग गरेको छ। हो, त्यसको व्यवस्थापन गर्ने वा अतिक्रमण मुक्त गर्ने दुईटा विकल्प मैले सोचेको थिएँ कि जसले घर बनाइसक्यो, हजारौँ घर छ, या त सरकारले लाल पूर्जा दिने, त्यसको एउटा मूल्याङ्कन गर्ने, पैसा लिने र त्यो पैसा जनकपुर बनाउनमा लगानी गरिदिने र त्यसलाई फ्रेस गरिदिने या सबले तोडिदिने। दुईटामा एउटा विकल्पमा जाउँ, त्यसको लागि सर्वदलीय सहमति गरौँ, सरकारवालासँग सहमति गरौँ र एउटा विकल्पमा जाउँ। र यसरी 3 बिग अपरेसन, पोखरीलाई अतिक्रमण मुक्त गर्ने, मन्दिरलाई अतिक्रमण मुक्त गर्ने र गुठीको जो गैर कानुनी प्रकारले जो कब्जा गरेको जमिन हो, प्रशासकले, नेताले, भूमाफियाले हो कब्जा छ।
हजारौं हजारौं बिघा गुठीको जग्गा कब्जामा परेको
यसरी 3टा अपरेसन गरेपछि जनकपुर हेल्दी हुन्छ, जनकपुर स्वस्थ हुन्छ। बल्ल जनकपुर अब कस्तो बनाउने भनेपछि एउटा आध्यात्मिक जनकपुर बनाउने र अर्को चाहिँ ग्रेटर जनकपुरभित्र आधुनिक जनकपुर बनाउने, यसरी 2 in 1 Janakpur बनाउने भन्ने मैले मिनी मास्टर प्लान पनि बनाएर राखेँ।
आधुनिक जनकपुर।
तर मेरो कार्यकाल सिद्धियो, म त्यहाँबाट आएँ। मलाई लाग्छ कि जसरी अहिले सरकार छ र म त्यहाँ भएको भए मान्छेलाई आश्चर्य लाग्थ्यो कि नेपालमा जनकपुर भन्ने सहर कुनै दिन कस्तो थियो र अहिले कस्तो छ। त्यसपछि मैले के गरेँ कि मैले त्यो तोडिसकेपछि मैले सत्याग्रह गरेँ। मैले दुईटा सत्याग्रह गरेँ। एउटा सत्याग्रह पिपरामा बसेर गरेँ र भिट्ठामोड जनकपुर सडक अहिले 6 लेन बन्दैछ, त्यसमा 150 करोड रुपियाँ गयो। म पिपरामा बसेँ, सरकार झुक्यो, त्यो बनायो। र अर्को आधुनिक जनकपुरको लागि मैले सत्याग्रह गरेँ, किनकि मान्छेले ममाथि प्रश्न गरेको थियो कि रामकुमार त खालि तपाईँको तोड्छ, यो बनाउँदैन भन्ने जो गुनासो थियो, मैले 7 बुँदा राखेर आधुनिक जनकपुरको परिकल्पना गरेर सत्याग्रह 16 दिन बसेँ र सरकारले मसँग सम्झौता गर्यो। त्यसमा तपाईँको जो सार्वजनिक सम्पत्ति छ त्यसको छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने र एउटा निकास दिने भन्ने कुरा थियो। त्यसपछि युनिभर्सिटी जो वर्षौँदेखि झुन्डिरहेको छ त्यसलाई चाहिँ संसदबाट पास गर्ने कुरा जो पास भएको छ। त्यसपछि इनर जनकपुर र आउटर जनकपुर भने आन्तरिक जनकपुर र बाह्य जनकपुर, यो आध्यात्मिक जनकपुर र आधुनिक जनकपुर बनाउने एउटा तपाईँको परिकल्पना थियो, त्यो कुरा थियो। त्यसपछि पोखरीहरूको सौन्दर्यीकरण जो तपाईँ देखिरहनु भएको छ, भइरहेको छ, रोडको नेटवर्क चाहिँ एकदम बनाउने चारोतर्फ पक्की रोडहरूको त्यो पनि भइरहेको छ। अनि ती 7 बुँदामा मैले त्यो गरेर अहिले त्यो प्रोसेसमा तपाईँको जनकपुर बढ्दैछ। मलाई लाग्छ 2 वर्ष पहिला जसले जनकपुर बारेमा एउटा गलत धारणा बसालेको थियो कि जनकपुर फोहोर छ, जनकपुर बस्न लायक छैन, त्यहाँ जानु हुँदैन, कुनै कामको छैन, अब मान्छेलाई रहर लागिरहेछ कि जनकपुर स्वच्छ छ, जनकपुर सफा हुँदैछ, त्यहाँको मान्छेमा ठुलो बदलाव छ, टुरिस्टहरूको ठुलो चाप बढ्दैछ र जनकपुर बन्दैछ,
अर्थात् हामी भन्न सक्छौँ शर्माजी, जस्तो ड्रिम जनकपुरको हेर्नुभएछ तपाईँ, त्यो बनिसकेको अवस्था छैन, दिशामा अगाडि बढेको छ।
त्यो दिशामा बढ्दैछ। आशा गरौँ त्यो बढ्दैछ।
तर प्रदेश 2 को कुरा गर्ने हो, जहाँको ठुलो प्रतिपक्ष त्यहाँको पार्टी छ, एउटा जिम्मेवारी प्रतिपक्षको निर्वाह गर्नुपर्ने थियो, त्यो कतिको भइरहेछ त्यो मूल्याङ्कन गर्ने कुरा हो। तर जो अवस्था अहिले चलिरहेछ, यहाँहरूकै पार्टीबाट छुट्टिएका केही समूहमाथि जिम्मेवारी तोकिन्छ। अहिले दण्डहीनताको अवस्था भनौँ त्यस्तै छ, कहीँ एसिड फालिन्छ, कहीँ बम पड्काउने कुराहरू आइरहेछ। भर्खरै समाचारमा कुराहरू सुन्नुभयो होला, हामीले सम्प्रेषण गरेका छौँ। एनसेलको कार्यक्रम 12 बिघामा छ, 12 बिघा मैदानको वरिपरि दुईटा बम फेला हिजो नै परेको छ। त्यस्तै गरेर तपाईँको महेन्द्रनगरमा बम फुटेर प्रशासनका एकजना इन्सपेक्टर जस्ता, निरीक्षक जस्ता व्यक्ति पनि त्यसमा धरापमा पर्नुभएछ। यो कुराहरूले के सङ्केत गरिरहेछ आखिर?
कुरा तपाईँको ठिक हो। अहिले जनताको ठुलो प्रश्न त्यो प्रदेश सरकारसँग, स्थानीय तहको सरकारसँग र केन्द्रको सरकारसँग यो जो तपाईँ गर्नुभयो त्यो छ कि नेपालमा गुड गभर्नेन्स हुनुपर्थ्यो, अब त देशमा 2/3 सरकार छ, देशमा सङ्घीय व्यवस्था छ, 3 तहको सरकार छ भनेपछि अब अहिले पनि शान्ति सुरक्षा हुन सकेन, अहिले पनि हत्या र बलात्कार पहिले जस्तै भइरहेको छ, विकास निर्माणमा क्वालिटी छैन, ठुलो भ्रष्टाचार छ भने जस्ता प्रश्नहरू जनताले सरकारबाट गर्दैछ। त्यो आम रूपमा केन्द्रीय सरकारसँग पनि गर्दैछ र त्यो प्रदेशसँग पनि गर्दैछ। तर म निवेदन के गर्न चाहन्छु, केन्द्रीय सरकारले यो 2 वर्ष 2.5 वर्षमा जो जति दायित्वहरू थियो त्यो गर्दै र विकास निर्माणको कामलाई त्यो छोटो स्केलको विकास निर्माण र राष्ट्रिय गौरवको राष्ट्रिय स्तरको विकास निर्माण यी दुईटै उसले बढाउँदैछ, त्यसलाई एक प्रकारले लग्दैछ। हालाकि हामी भन्छौँ कि यसलाई अधिक तीव्र बनाऊ, यतिले जनताको चित्त बुझेको छैन। तर म मधेसको सरकारसँग के भन्छ, जस्तो राष्ट्रिय सरकारले त राष्ट्रिय गौरवका दर्जनौँ कार्यक्रम घोषणा गरेको छ, जस्तो फास्ट ट्र्याक 4 वर्षभित्र बन्ने कुरा छ, त्यो हुँदैछ। जुन दिन फास्ट ट्र्याक तपाईँको कम्प्लिट हुन्छ मधेसमा त्यो फास्ट ट्र्याक इकोनोमिक रिभोल्युसनको एउटा ठुलो एजेन्डा बन्नेवाला छ। किनकि मान्छे बस्न काठमाडौँ बस्दैछ, अहिले फेरि काठमाडौँमा आउटर रिङ रोड बन्ने कुरा छ, यहाँको जनसङ्ख्या दोबर हुनेवाला छ र यो रोड बन्ने बित्तिकै यो तपाईँको 1 घन्टामा तपाईँ निजगढ पुग्नुहुन्छ भने मधेस पुग्नुहुन्छ। भनेपछि मधेसमा हुनेवाला के म देख्छु, त्यो सडक बिन्ने बित्तिकै लाखौँको सङ्ख्यामा मधेसको मान्छे फेरि काठमाडौँमा आउँछ। किनकि बसाइको हिसाबले, तपाईँको सेक्युरिटीको हिसाबले, अवसरको हिसाबले अझै पनि केन्द्रीकरण छ, राजधानीमा त्यो व्यवस्था छ, मान्छे यहाँ आउँछ र तलको क्षेत्र उत्पादन क्षेत्रको रूपमा जान्छ, उद्योग धन्दा लाग्छ, कृषिको क्षेत्रमा ठुलो उत्पादन हुन्छ। अनि काठमाडौँ त जग्गा हुन्न, यहाँ बस्ने मात्रै हुन्छ र खाने मात्रै हुन्छ।
भू उपयोग नीति लागू हुन्छ।
हो भनेपछि काठमाडौँमा पैसा छ, आर्थिक रूपमा बलियो मान्छे छ र ठुलो जनसङ्ख्या छ जससँग उत्पादन गर्ने ठाउँ छैन, रहँदैन भने आउने कहाँ?
अब
तराईबाट आउने हो। त्यसकारणले यो फास्ट ट्र्याक जो खरबको बजेट हो त सरकारले गर्दैछ, अन्तर्राष्ट्रिय एयरपोर्टहरू सरकारले गर्दैछ, त्यो पूर्व पश्चिमको राजमार्ग फोर लेन गर्दैछ, हाइड्रो क्षेत्रमा तपाईँको ठुलो एउटा रिभोल्युसनतिर जाँदैछ। 100 वर्षमा हामीसँग 1000-1200 तपाईँको मेगावाट थियो, अहिले 5000 मेगावाटको कुरा हुँदैछ। कमिङ अर्को 5 वर्षमा 15,000को 10,000 मेगावाटको कुरा हुँदैछ। भनेपछि हाइड्रोको क्षेत्रमा तपाईँ त्यसरी नै जाँदैछ। त्यसकारणले म के निवेदन गर्न चाहन्छु, राष्ट्रिय सङ्घीय सरकारले जनअपेक्षा अनुसार त्यो फास्ट ट्र्याकमा अझै त्यसरी विकासको गति बढाएको छैन, त्यो विदेशमा गएको युवालाई देशभित्र ल्याउन सकेको छैन, त्यो यसको दोष म देख्छु। तर यसले फेरि काम गरेको छ, त्यसमा पनि यसले जनताको मन जित्न सक्ने गरी काम गरेको छैन।
भ्रष्टाचार नियन्त्रण गर्न सकेको छैन।
तर प्रदेशले के गर्यो म भन्छु क्या, प्रदेशले जो मधेसी जनताको मुक्तिको लागि यत्रो ठुला गर्यो र जनताले सरकार पनि बनाउने मौका दियो, त त्यो सरकारले पहिले के भनेको थियो, जो जो मधेसको मान्छे मधेस आन्दोलनमा शहीद हुन्छ उसले 50 लाख दिन्छौ।
त प्रदेशले त प्रश्न भनिरहेछ हामीलाई अधिकारै दिएको छैन।
म तपाईँले निवेदन गरौँ कि केन्द्रीय सरकारले, सङ्घीय सरकारले 10 लाख दिए बाहेक 1 रुपियाँ दिएको छ? उसले के दियो त भैँसी दियो एउटा।
एउटा एउटा भैँसी बाँटिएको छ।
अनि त्यो लाज त हुनुपर्छ नि। त्यो 50 लाखको तिमी बाचा गर्यौ, एक त त्यो बाचा गलत थियो, शहीद त राष्ट्रिय हुन्छ, चाहे त्यो मधेसको होस्, चाहे थारूको होस्, चाहे त्यो मुस्लिमको होस् या पहाडको होस् या मधेसको होस्, कर्णालीको होस्, पूरबको होस्, पश्चिमको होस्, राष्ट्रिय शहीद हो। अनि तिमी कस्तो कन्सेप्टमा राजनीति गर्दैछौ कि मधेसमा शहीद उसले 50 लाख दिने अनि पहाडमा शहीद दोस्रो दर्जाको हो भनेपछि तिमी आफै घेराबन्दीमा फस्दैछौ। तिमी एकतर्फ भन्छौ कि राज्यले दोस्रो दर्जाको नागरिक बनायो हामीलाई, तिमी दोस्रो दर्जाको रूपमा काम गर्दैछौ। कन्सेप्ट गलत थियो एक। ल गलत कन्सेप्ट तिमीले बोल्यौ जनतामा, त्यसले 50 लाख दिएर रोक्यो कसले, किन दिएन? यही तपाईँको हाम्रो के भन्छ राजेन्द्र महतोजीले बोलेको होइन कि पहिलो काम हाम्रो सरकार बनेपछि फर्स्ट सिग्नेचर जो मधेसबाट शहीद 50 लाख दिन्छौँ, खोइ दिएको? केही दिएन। सङ्घीय सरकारले जे दियो त्यही हो। दोस्रो कुरा तपाईँले निवेदन गरौँ, तपाईँ केही नगर्नुहोस्, तपाईँको प्रादेशिक लेभलको विकासको योजना हुनु पर्यो कि परेन? जसरी मैले राष्ट्रिय गौरवका दर्जनौँ कार्यक्रम भने केन्द्रले गर्दैछ,
दिनहुँ प्रदेश सरकारले शिलान्यास गरिरहेछ नि योजनाहरू त, सौन्दर्यीकरण।
ठीक छ, त्यो कसरी गर्दैछ? मैले के निवेदन गरेँ कि प्रदेशको सरकारले प्रदेश लेभलको कार्यक्रम गर्नु पर्यो, उसले प्रदेश लेभलको सडक बनाउनु पर्यो, उसले प्रदेश लेभलको हस्पिटल बनाउनु पर्यो। गर्यो के, जनकपुर अञ्चल अस्पतालमा प्रदेशको बोर्ड टाङ्दियो, तपाईँ गएर हेर्नुहोस्, र एकजना मान्छेलाई नियुक्त गरिदियो ल गरी खा भनेर, न त्यहाँ इक्विपमेन्ट बढाएको छ, न त्यहाँ डक्टरको दरबन्दी बढाएको छ, न कुनै फेसिलिटी बढाएको छ। त्यसलाई बनाउने टिचिङ कलेज लगेर अब जङ्गलतिर फालेको छ, त्यो बर्दीमासतिर ल्याएको जङ्गल काट्ने र त्यो टिचिङ बनाउने त्यति गति छैन।
अनि एउटा प्रदेश लेभलको अस्पताल त बनाऊ, तिमी एउटा जनकपुरमा बनाऊ, तिमी एउटा वीरगञ्जमा बनाऊ, तिमी एउटा राजवीरगञ्जमा बनाऊ। यो सरकारको पैसा मतलब काम गर्ने कहीँ बुद्धि छैन। मैले तीनटा जो उपक्षेत्रीय अञ्चल अस्पताल थियो त्यसलाई टिचिङ हस्पिटलको रूपमा बनाइदेऊ न, यति त बुद्धि हुनु पर्यो नि, त्यति गर्न सकेन। सडकको नेटवर्क कहीँ प्रदेश लेभलको छैन, टुरिज्मको नेटवर्क कहीँ प्रदेश लेभलको छैन, सिँचाइको नेटवर्क कहीँ प्रदेश लेभलको छैन। स्कुलको शिक्षाको क्षेत्रमा जस्तो मैले केन्द्रको सरकारले के भने देशको तमाम निर्वाचन क्षेत्रमा बुढा नीलकण्ठ मोडेलको आवासीय विद्यालय, कम्प्युटर एजुकेसन इङ्ग्लिस मिडियममा आवासीय रूपमा राखेर गर्दैछ। देशको तमाम गाउँपालिका नगरपालिकामा प्राविधिक शिक्षाहरूको तिमी के लग्यौ प्रदेशको सरकारलाई बताऊ? केही पनि लगेन। भने
प्रदेश सरकारले त दोष लगाइरहेछ नि, सङ्घ सरकारले बजेटै दिइरहेको छैन, हामीलाई सहयोग गरेन।
हो, ठिक भन्नुभयो। 7वटा प्रदेशमा केन्द्र सरकारले जुन बजेट दियो, तपाईसँग डाटा होला, 35 या 34% बजेट मात्रै खर्च गर्ने सरकार, सबभन्दा कम पैसा खर्च गर्ने सरकार प्रदेश नम्बर 2 को सरकार हो। उसले त पैसै खर्च गर्न सकेन।
अर्थात् हामी भन्न सक्छौँ प्रदेश 2 खालि मिडियामा मात्रै काम गरे जस्तो देखिने, व्यावहारिक रूपले
उसले अन्डर 40% मात्रै खर्च गर्यो, 60% पैसै खर्च गर्न सकेन। एक दोस्रो, उसले जुन योजनामा काम गर्यो त्यो 2-4 करोडको योजनामा काम गर्यो। उसले के गर्यो, एउटा हाकिमको नम्बर दियो, एउटा उपभोक्ता समितिको अध्यक्षको नम्बर दियो र 2-4 करोडको कार्यक्रम दियो। कमिसन पहिल्यै 20-25% लिइहाल्यो, दुईटा नाम दिएर पठाइदियो आफ्नो मान्छेलाई। उसले कमिसन लियो, एनजिओ मार्फत काम गर्दैछ भने एक त उसले प्रादेशिक लेभलको कुनै विकासको उसले भिजन ल्याएन, उसले एकदम ससाना कार्यक्रमहरू ल्यायो र त्यो कार्यक्रमहरू तपाईँको एनजिओ मार्फत या आफ्ना सीमित कार्यकर्ता मार्फत ठुलो भ्रष्टाचार गरेर तपाईँको कार्यक्रम गर्दैछ, जो प्रसादी जस्तो एक त सीमित बजेट खर्च गर्यो, त्यसमा पनि प्रसादी जस्तो बाँट्यो। तपाईँले उदाहरण दियौँ, आज किन पिपरामा चुनाव हार्यो? त्यो त मधेसको राजधानी भन्छ नि आफूलाई, त्यहाँ समाजवादी पार्टीको मुख्यमन्त्री छ, राजपाको दुईटा अध्यक्ष लडेको त्यो निर्वाचन क्षेत्र गाउँपालिका, रतौली तर्फबाट शरदसिंह भण्डारी, ऊ आफूलाई अब्बल दर्जाको संसदीय नेता भन्छ, अर्कोतिर महन्त, आदरणीय महन्तजी लड्नु भएको छ। दुईटा अध्यक्ष एउटै गाउँपालिकाबाट लडेको, त्यही नाकै मुनि उसको प्रदेशको मुख्यमन्त्री छ। अनि ज्यान फालेर लाग्यो। अनि जुन बेला तपाईँको मधेसी नेकपालाई टिक्न दिएन, राइती गर्न दिएन, लखेट्यो। आखिर आज त्यो पिपरा गाउँपालिका जो राजधानीको नाकै मुनि छ, दुई दुईवटा अध्यक्ष लडेको त गाउँपालिका छ, किन आज लाल झन्डा फहरायो? किन आज नेकपा जित्यो? किन आज कम्युनिस्ट जित्यो? म भन्छु यसबाट तिमी सबक सिक, तिमी आफूलाई सुधार्न सकेनौ र तिमी भ्रमको मात्रै खेती गरिराख्यौ।
त्यहाँको चुनावी नतिजा हेर्दा त प्रष्ट रूपले देखिन्छ त्यहाँको जनताले दुईटा पार्टी समाजवादी र राजपालाई विभाजन गरेर जुन भोट दिएछ त्यो जितको भोट हो नि। यहाँहरू त विभाजनले गर्दा जित्नु भएको होइन।
अब तपाईँ यसलाई भन्नुहुन्छ कि काङ्ग्रेस र त्यो जुडेको भए के हुन्थ्यो? लोकतन्त्रमा लोकतन्त्रको आत्मा नै बहुदलीय व्यवस्था हो। जहाँ बहुदल हुन्छ त्यहाँ तपाईँको लोकतन्त्र हुन्छ। भन्दाखेरि तपाईँ यो परिकल्पना गर्नु दुईटै एक ठाउँ भएको भए के हुन्थ्यो? म दुईटै एक ठाउँ भएको हामी ठुलो मतले जित्थ्यौँ, किनकि त्यहाँ जो मत पाएको पैसामा पाएको र जातमा पाएको, हाम्रो विचारमा पाएको, हाम्रो नेतृत्वमा पाएको, हामीप्रति आशा जागेर पाएको, मधेसी जनता मधेसी पार्टीबाट भ्रममुक्त भएर दिएको, उनीहरूलाई पैसा र जातमा दिएको, त्यही पनि इज्जत जोगाउन सकेन। त्यसकारण म भन्छु कि पिपरा गाउँपालिकाको चुनाव
यो उपचुनावमा नेकपाको राम्रो एउटा उपस्थिति रह्यो, ठाउँ ठाउँमा जित देखिएको छ। गणितीय प्रणालीमा जित्नु स्वाभाविक पनि हुन सक्छ, सरकारमा छ। तर यहीँनिर राजधानीको नजिकैमा शासन गरिरहेको दल भक्तपुरमा चुनाव हारेको छ, के भन्नुहुन्छ यसलाई?
अहिले पार्टीले
जिम्मेवारी कसलाई दिनुहुन्छ?
देशैभरिबाट चुनावको बारे समीक्षा गरेर माग्दैछ, समीक्षा गर्दैछ। मैले त प्रत्यक्ष त्यहाँ अब नेतृत्व गरेको कारणले मैले बताएँ जित हारको कारण, बाँकी ठाउँमा के कसरी हार्यो, अब त्यसमा मान्नुहोस् कि जो हामी उम्मेदवार तय गऱ्यौँ त्यो उम्मेदवार तय गर्नमा केही समस्या भयो कि, हामी अहिले दुईटा ठुला पार्टीको ठाउँमा आएका छौँ, त्यो दुईटा पार्टीभित्र त्यहाँ लोकल लेभलमा अलिकति कोअर्डिनेसन राम्रोसँग
भावनात्मक एकता हुन सकेको छैन।
भएन कि, या मान्नुहोस् कि त्यहाँ जस्तो धरानकै कुरा छ, अब त्यहाँ त उम्मेदवारैको मृत्यु भएको थियो, त अब के कारणले हो त्यसको समीक्षा देशैभरिबाट आउँदैछ र पार्टी मसिनो गरी समीक्षा गर्दैछ र आगामी दिनमा हामी आशावादी छौँ कि जहाँ जहाँ हाम्रो हार भएको छ त्यसको हामी गहन समीक्षा गर्छौँ र जनताले आश्वस्त पार्ने गरी, जनतामा विश्वासमा लिने गरी हामी आफ्ना कमी कमजोरीलाई करेक्सन गर्छौँ र आगामी दिनमा हामी सचेत भएर फेरि आफूले सुधारेर अगाडि बढ्छौँ।
धन्यवाद। हामी बडा गहिरो र मिठो कुराकानी गर्दै थियौँ देशको परिस्थिति र एउटा कुरा यहाँसँग धेरै हामी जिज्ञासा राख्ने पक्षमा थियौँ। अझै विषयवस्तु हाम्रो बाँकी नै छ। कुनै दिन हामी फेरि पुनः यस्तै बसेर छलफल गर्नेछौँ। यहाँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
होस्, यहाँले मौका दिनुभयो र यहाँको लोकप्रिय सञ्चार माध्यमबाट मैले देश मधेस लगायत तमाम विषयवस्तुमा आफ्नो विचार प्रस्तुत गर्न पाएँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दै थियौँ नेकपाका केन्द्रीय सदस्य राम कुमार शर्माजीसँग। राम कुमार शर्माजी प्रखर वक्ता मात्रै नभइकन एउटा यस्तो नेता हुनुहुन्छ जो जहिले पनि नयाँ नयाँ मुद्दा ल्याइराख्नुहुन्छ। विगतमा अधिकारको मुद्दा लिएर आन्दोलन थाल्नु भएको थियो र पार्टी गठन गर्नुभयो। त्यस्तै अहिले उहाँ करेन्टली एउटा भ्रष्टाचारको मुद्दा, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने प्रतिबद्धता र अर्कोतिर उहाँ हरित राष्ट्र नेपाललाई कसरी ग्रिन राख्ने, हरियो राख्ने, नेपालको वातावरणीय जुन प्रभाव बढ्दै गइरहेको छ ग्लोबल वार्मिङको, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, एउटा वन विज्ञ पनि पूर्वमा भएको नाताले उहाँले यो दुईटा मुद्दा लिएर फेरि आन्दोलनको थालनी शीघ्र त शीघ्र गर्दै हुनुहुन्छ। अब उहाँको आन्दोलन सफल होस् र उहाँको लक्ष्य पुरा होस् भन्ने हामी इच्छा आकाङ्क्षा राख्दछौँ। तपाईँ हेर्दै हुनुहुन्थ्यो एमटिभीबाट यो मिथिला बहस कार्यक्रम र हामी सधैँ एउटा नयाँ विषयवस्तु, नयाँ एउटा अतिथि लिएर उपस्थित हुने गरेका छौँ। तर आजको बहसको हाम्रो यो कार्यक्रम समय अहिले सिद्धिएको छ। हामीलाई हेर्दै गर्नुहोला। मिथिला नेपाल टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रम हामी YouTube, Facebook, smart TV, smart मोबाइलबाट विश्वभरिको दर्शकहरूलाई देखाउने गरेको छौँ। विश्वको कुनै कुनाबाट पनि हामीलाई युट्युबमा हेर्नको लागि www.youtube.com/mtvnepal4K मा हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई तपाईँ लाइक गर्न सक्नुहुन्छ फेसबुकमा, facebook.com मा तपाईँ हामीलाई mtvnepal.online मा लाइक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ लाइभ। त्यस्तै गरेर हामी तपाईँलाई देखा पर्नेछौँ स्मार्ट मोबाइल, स्मार्ट टिभी। हामीलाई सब्सक्राइब गर्न, लाइक गर्न नबिर्स्नुहोला। आजको लागि म बिदा हुन्छु। प्रेम।